ओखरको बोट पनि बसेको, यत्रो सानो दाना त्यत्रो ठुलो रुखमा, यत्रो तरबुजा र फर्सी भुइँमा फल्ने हो त, फल अनुसारको रुख हुनु पर्दैन भने चाहिँ सोच्दै थियो भगवान्ले सृष्टि गर्ने जान्दो रहेछ भनेछ। एकछिन हावा लागेर ओखर डल्लो फर्छ टाउकोमा ड्याङ्ग लाग्छ, भगवान् ठिकै गरे हो, त्यहाँ फर्सी फल्यायो त मेरो टाउकै फुट्ने रहेछ अरे।
ठिक।
उसको लागि बनाएको त होइन नि। संसारमा आँखा नदेख्नुभन्दा पनि खतरनाक कुरा आँखा देखेर पनि भविष्य देख्न नसक्नु हो। बाबुआमाले भन्छ क्या मेरो छोराछोरी राम जस्तो होस् भन्छ, तर आफू दशरथ बन्नु पऱ्यो नि।
ठिक।
मेरो छोरा बुद्ध जस्तो होस् भन्छ, आफू शुद्धोधन बन्नु पऱ्यो नि। सीता जस्तो मेरो छोरी होस् भन्छ, आफू जनक बन्नु पऱ्यो नि। के राम कंसको छोरा हो? दशरथ राजा सत्यवादी राजा को छोरा हो नि।
सत्यवादी राजा।
आफू सत्यवादी भएन राम जन्मिने हो छोरा। सहज बाटो होइन, अप्ठ्यारोलाई पनि सहज बना। नो भइस्, काहीँ असफल भइस् या नो नो भनेको नेक्स्ट अपर्च्युनिटिज हो। ढोका नभए झ्याल छ, झ्याल नभए भेन्टिलेसन छ, भेन्टिलेसन सानो पुवाल छ, पुवालकै हावाले पनि बाँचिन्छ, चिन्ता गर्नु जरुरी छैन। प्लस इन्टु प्लस बराबर प्लस हुन्छ। गर्न पर्ने काम गऱ्यौँ भने परिणाम राम्रो आउँछ। माइनस इन्टु माइनस बराबर पनि प्लस हुन्छ। गर्न नहुने काम गरेनौँ भने पनि राम्रो हुन्छ। प्लस इन्टु माइनस बराबर माइनस हुन्छ। गर्न पर्ने काम गरेन भने कुरा बिग्रिन्छ। माइनस इन्टु प्लस बराबर माइनस हुन्छ। गर्न नहुने काम गऱ्यौँ भने पनि कुरा बिग्रिन्छ। The tragedy of life is not death. मर्नु ट्राजेडी होइन, मृत्यु ट्राजेडी होइन, तर सम्भावनालाई मार्नु ट्राजेडी हो। सम्भावनालाई देखाउनु क्रिएटिभिटी हो। मरेको दिनमा कालले लाने हो नि त, तर कालले लाँदा पनि आइएम सरी भनेर लैजाओस्। शिरको हात थियो, बगैँचाको फुल थियो, पूर्णिमाको जुन थियो, समाजको ऐना थियो, फुलबारी थियो, यो सबैलाई चाहिने मान्छे थियो। यो जाँदा फेरि आज संसार अन्धकार भयो। मान्छेले ढोकामा हेर्का ढोका खुलेन, फेरि ढोकामा हेर्का ढोका खुलेन, फेरि ढोकामा हेर्का ढोका खुलेन। बाहिरबाट आवाज आयो, भित्रबाट आवाज आयो, हे तिमी को हो? बाहिरकोले भन्छ म त अफसर हो हजुर। तिमी कसरी अफसर हुन सक्छौ? फेरि बाहिरकोले भन्छ म किन अफसर होइन त? तिमी अफसर हुनै सक्दैन भन्छ भित्र। बाहिरकोले भन्छ म अफसर हुँ। कस्तो झगडा पर्छ कि। त्यसमा लजिक देऊ भन्छ, तिमी कसरी अफसर हो? तिमी अफसर होइन भन्ने लजिक के हो भने तिमीले 3 पटक ढोकामा हिर्कायो, यदि तिमी अफसर हुन्थ्यौ भने एकपटक मात्र हिर्काउँथ्यौ। त्यो नेगेटिभ एटिच्युड छ नि, उसले जीवनमा नेगेटिभ एटिच्युड भएको मान्छे डायलग गर्नुहोस् त, कुरा गर्नुहोस् त, उसले पनि नेगेटिभ एन्सरबाट सुरु गर्छ क्या।
हो।
नेगेटिभ एन्सर, चिया खायो कस्तो थियो त नि चिया भन्यो भने ठिकै भन्छ। ट्रेकिङमा जाँदा हिँड्नुपर्छ नि, उकालो चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, पानी तिर्खा लाग्छ, थकै लाग्छ, च्यान दुख्छ, खुट्टा दुख्छ, तर आनन्द आउँछ नि त।
मजाले पर्छ। लाग्छ। ओ आनन्द आउँछ नि त।
किनभने त्यो अचिभमेन्ट छ नि, लक्ष्य छ नि। ट्रेकिङमा जान्छु भने जुन भित्रको लक्ष्य हुन्छ नि,
जे छ त्यो देखिनु चाहिँ दृश्य हो रे, आँखा अगाडि नभएको कुरा पनि देखिनु चाहिँ दर्शन हो रे।
देख्न सक्नु त्यो दर्शन हो। रिसाउने मान्छे चाँडै बुढो हुन्छ, रिसको उल्टो सरी हुन्छ।
रिस सरी
झनक्क रिसायो भने लाखौँ सेल एकैचोटि मर्छ क्या। प्रतिक्रिया व्यक्त गर्यो भने बुढो भइन्छ। रियाक्सन गर्ने होइन, एक्सन गर्ने हो।
रियाक्सन।
नुन चर्को भने कस्तो चर्को बनाएको भन्ने होइन क्या, सके खाने नसके पानी हाल्ने, तुरुन्तै कमेन्ट नगर्ने। बरु भोलिपल्ट भन्नु पऱ्यो भने हिजो तरकारी कति मिठो थियो, नुन कम भए कस्तो हुन्थ्यो भने।
ठिक हो।
तनाव नभएको मान्छे छैन कि, फरक मात्रै हो। कसैलाई ऋणको तनाव होला, कसैलाई धनको पनि तनाव छ नि। टन्न धन कमायो उमेर हुँदैन, के गर्ने होला, कसले खाला, कसले उठाउला, देखाएको छु मैले धनका तनाव भएको मान्छे।
धेरै धन भएर तनाव भएका मान्छे। महेश सर, अब आज हजुरसँग कुराकानी गर्ने भने पछाडि एकदमै बेग्लै खालको एक्साइटमेन्ट जस्तो, एकदम उत्साह, एकदम ऊर्जा जस्तो महसुस भइरहेछ। समय कसरी बितिरहेछ सर आजभोलि?
अब यस्तो हेर्नुहोस्, म अलिकति लगभग धेरै वर्ष, 2000देखि भनौँ न, 25 वर्ष भयो म यो ट्रेनिङ डेभलपमेन्ट रिसर्च फिल्डमा संलग्न भएर काम गर्दै आइरहेको छु।
हजुर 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 हजुर
बिचमा मेरो अरू विभिन्न कामहरू भए पनि विशेष गरी म यो विषयलाई चाहिँ मैले छोडेको छैन, किनभने मलाई आज आफ्नो पहिचान चाहिँ यही क्षेत्रबाट भएको हुनाले यसैलाई मैले निरन्तरता दिइरहेको छु र विभिन्न क्षेत्रहरूमा तालिम होस्, अनुसन्धान होस्, विभिन्न क्षेत्रमा चाहिँ मैले आफ्नो कामहरू अगाडि बढाइरहेको छु।
हजुर
यसैमा अहिले व्यस्त छु।
सर, यो बाणी भन्ने कुरामा के शक्ति हुँदो रहेछ? किनभने महेश दाहाल आज जसरी व्यक्तित्व निर्माण भएको छ त्यसको एउटा प्रमुख सूचक त बाणी हो। बाणी शब्दलाई बाणीका माध्यमबाट प्रस्तुत गरेर अर्को मान्छेको हृदयमा बसेर अर्को मान्छेले जीवन परिवर्तनको आभास गर्छ भने पछाडि के तागत छ बाणीमा?
एउटा कुरा नि, शब्द ब्रह्म हो पहिला कुरा।
हजुर
शास्त्रको हिसाबले हेर्ने भने शब्दमा एउटा ठुलो शक्ति हुन्छ र एउटा भनाइ छ, world has a power, it can save, kill, reject, accept everything, so think before speak भन्छ।
हजुर हुन्छ हजुर
बोल्न त बोलिन्छ, तर बोल्नुभन्दा पहिला के बोल्ने भन्ने कुराको सोच हुन्छ।
हजुर
सोचका साथ कुनै विषयवस्तुलाई प्रस्तुति गर्न सकियो भने त्यो विषयवस्तुले अरूलाई प्रभाव पार्न सक्छ, प्रभावित पनि गर्न सक्छ। त्यो प्रभाव र प्रभाव पार्न सक्ने ती शब्दहरू त्यो आफैमा यतिमा महत्त्वपूर्ण छ।
आहा।
त्यसैले एउटा सङ्गीतको धुनसँग शब्दको बाणी जुन तपाईँले भनिरहनु भएको छ नि, एउटा सङ्गीतको धुनभन्दा बाणीको एउटा प्रभावकारी बाणी पनि त्यति कमजोर छ जस्तो लाग्दैन।
हजुर, हजुर। आहा।
त्यसैले यो म आफै एकदम बाणीमा निपुण छु भन्ने त होइन, तर बाणीले अरूलाई प्रभावित गर्न सक्छ है, अरूलाई इन्सपिरेसन दिन सक्छ भन्ने कुराको एउटा आधार चाहिँ तपाईँले बाणीलाई जुन जोडिरहनु भएको छ नि, त्यो एउटा महत्त्वपूर्ण विषयवस्तु हो।
आहा। आहा। हजुर, हो। आहा।
र यसलाई नै प्रयोग गर्न सकियो भने मान्छेभित्र के छ भन्ने कुराको प्रस्तुति पनि बाणी मार्फत हुने हो, के छैन भन्ने कुरा चाहिँ बाणी दिन सकेन भने लुकेर बस्ने हो।
आहा। हुने भयो, हो। आहा।
त्यसैले आफूभित्र लुकेर गुम्सिएर बसेका चिजहरूलाई प्रस्तुत गर्न सक्ने शैली, त्यसको एउटा आधार भनेको चाहिँ बाणी मार्फत हो।
आहा।
त्यो बाणी मार्फत जब प्रस्तुत गरिन्छ त्यो प्रभावकारी हुन्छ।
हजुर।
त्यसैले प्रभावकारी प्रस्तुति जुन गरिन्छ नि त्यो बाणी हो। त्यो बाणीको प्रयोग चाहिँ संसारका राम्रा राम्रा वक्ताहरूले गरिरहेका हुन्छन् र त्यही वक्ताले नै एउटा परिवर्तनको लागि त्यो बाणीको चाहिँ ठुलो भूमिका छ भन्ने कुरा देखाइरहेको छ।
आहा। हजुर। सर, अब यति धेरै क्षेत्रमा काम गरिसक्नुभयो होइन, अस्ट्रेलियाको लागि नेपालको राजदूत हुनुभयो, नेपाल टेलिभिजनको नेतृत्व तहमा रहेर काम गर्नुभयो, जेसिसको राष्ट्रिय अध्यक्ष हुनुभयो, सामाजिक राजनीतिक सबै हिसाबमा एउटा एउटा एकदम चिनिएको। तर महेश दाहालको एउटा व्यक्तित्वको हिसाबमा हेर्दा धेरै मान्छेले चाहिँ म चाहिँ उहाँको ट्रेनिङ लिएको अथवा मोटिभेसनल स्पिकरहरू पनि कतिजना भेट्छौँ हामी, मैले उहाँसँग टट लिएको, मेरो चाहिँ गुरु हो उहाँ भन्ने जस्ता कुराहरू, र यति मान्छेहरू उहाँको क्लासमा बसे पछाडि चाहिँ जीवन नै परिवर्तन भयो भनेका धेरै मान्छेहरू हामीले भेटेका हुन्छौँ। सरलाई कस्तो लाग्छ सर यो कुराहरू सुन्दै गर्दा, एउटा मान्छेको जीवनमा परिवर्तन ल्याउन सक्ने एउटा मान्छेको रूपमा आफूलाई त्यो रिमार्क्सहरू पाउँदै गर्दा कस्तो लाग्दो रहेछ?
अहिले पहिलो कुरा एउटा कुरा नि, हामी सबै जन्मेका नै इम्प्याक्टको लागि हेर्नुहोस्, एउटा प्रभाव हामीले छोड्नै पर्छ।
हजुर।
ईश्वरले जन्म दिन्छ, एउटा विशाल कर्मक्षेत्र प्रदान गर्दछ, क्षमताहरू प्रस्तुत हुन्छन् र त्यो क्षमताले अरूलाई आकर्षित गर्छन्।
गर्दछ। आहा।
जब त्यो आकर्षितबाट अर्को प्रभावित हुन्छ, त्यसले सोसाइटीलाई एउटा नयाँ गन्तव्य र नयाँ बाटो देखाउन सक्छ र त्यसको सम्भाग चाहिँ त्यो प्रस्तुत गर्ने मान्छे हुन्छ।
आहा।
र त्यसको लागि के छ भन्दा यहाँले जुन कुरा जोडिरहनु भएको छ नि, मलाई कसैले मेरो नाम लिन्छ भने एउटा आफूलाई गर्व लाग्ने कुरा पनि हो, किनभने समाजको लागि मैले कन्ट्रिब्युसन गरेको छु भन्ने एउटा आभास हो। म तपाईँलाई भन्छु, बीसौँ लाख मान्छेहरूमा मैले मोटिभेसन स्पिकर विभिन्न सङ्घ संस्थाले आयोजना गरेँ, विभिन्न क्षेत्रहरूले आयोजना गरेँ, चाहे विभिन्न क्षेत्र, यस्तो क्षेत्र छैन जुन क्षेत्रमा म आफू गएर नबोलेको होस्, चाहे ब्याङ्किङ क्षेत्र भन्नुहोस्, चाहे इन्सुरेन्स क्षेत्र भन्नुहोस्, चाहे कलेज, चाहे युनिभर्सिटी, चाहे तपाईँले इभन राजनीतिक दल, पोलिटिकल पार्टिजहरूले गरेका कार्यक्रमहरू, NGO, INGO, CBO, business house, corporate house, कुनै क्षेत्र छैन र कुनै न कुनै क्षेत्रसँग कोही न कोही मान्छेहरूको लिङ्क बढिरहेको हुन्छ।
सायदै कम होला, सायदै कम होला। आहा।
त्यो कारणले गर्दा कोही न कोही मान्छेले मेरो नाम लिन्छ होला।
जोडिरहेको हुन्छ। आहा।
ल त्यो चाहिँ तपाईँले सुनिरहनु भएको छ, त्यो कुरा मलाई सुनाउँदा मलाई आफूलाई एउटा महत्त्वपूर्ण अनुभव पनि भयो।
हजुर। हजुर।
अब रह्यो कुरा त्यो प्रभावित किन गरिन्छ भन्ने कुरामा चाहिँ समाज जहिले पनि राम्रो मान्छेहरूबाट चलेको हुन्छ। संसारमा जति पनि हामी देख्छौँ नि, नराम्रो मान्छेबाट समाज चल्दैन है। Everyone is not perfect but everyone is best भन्छ क्या। संसारमा पर्फेक्ट कोही होइन होला, तर सबै राम्रो छ हेर्ने भाषा। त्यसैले समाज एकदम नराम्रो मान्छेबाट, नराम्रो नराम्रो मान्छे समाजमा भइदिए भए संसार उहिले समाप्त भएर सिद्धिन्थ्यो। राम्रो मान्छेहरूले नै समाजलाई चलाउने हो।
आहा।
त्यसैले त्यो असल मान्छे, राम्रो मान्छे, राम्रो भनेको रूपको मात्रै राम्रो भने मैले, मनदेखिको राम्रो।
आहा।
यस अब्दुल कलामले भन्नुभएको छ क्या, beauty is in heart not in face भन्छ क्या, अब्दुल कलामले भन्नुभएको छ।
आचरणमा राम्रो, क्यारेक्टरमा राम्रो। ए हजुर।
सुन्दरता भनेको त हृदयभित्र हुन्छ नि, चेहराभित्र होइन।
आहा।
तर चेहराभित्रको सुन्दरता र भित्रको पनि सुन्दरता छ भने त्यो त झन् उच्चतम सुन्दरता भयो होइन।
आहा।
त्यसैले मान्छेको जीवनमा एउटा चेन्ज, परिवर्तन, उच्चतम आदर्श र मर्यादित जिन्दगीहरूका साथ बाँच्नको लागि मान्छेभित्र एउटा यस्तो वस्तु छ जसलाई हामी उत्प्रेरणा भन्छौँ क्या, इन्सपिरेसन होइन, त्यसलाई मोटिभेसन भनौँ, इन्सपिरेसन भनौँ, जे भनौँ।
अच्छा, मोटिभेसन, ओहो। आहा, आहा।
त्यो भित्र जब त्यो उत्प्रेरणा जाग्छ नि, अनि मान्छेले के गर्ने वा के नगर्ने भन्ने कुराको निर्णय लिन्छ। त्यो निर्णय लिनको लागि एउटा उत्प्रेरित गर्ने क्षेत्र, व्यक्ति र वर्ग, त्यसले कुनै शब्दले, कुनै विचारले, कुनै नयाँ दृष्टिकोणले यदि उत्प्रेरित गर्न सक्छ भने त्यसले एउटा परिवर्तनको सम्भाग र व्यक्तित्व तयार हुन्छ।
आहा।
र त्यो व्यक्तित्व तयार गर्ने अभियान भनेको चाहिँ के रहेछ भन्दा संसारको सबैभन्दा ठुलो इन्डस्ट्रिज भनेको त्यो मान्छेको विकास हो, त्यो व्यक्तित्वको विकास हो।
आहा। आहा।
एउटा असल मान्छे बन्यो, असल व्यक्ति बन्यो, असल नेता बन्यो, असल मार्गदर्शक बन्यो, त्यसले के गर्न सक्छ भन्दा अर्कोलाई परिवर्तन गर्छ र त्यो एउटा असल समाजको निर्माण हुन्छ है। त्यसैले त्यो व्यक्तित्व प्रभावित गर्ने पर्ने काम चाहिँ थ्रु के हो त भन्दाखेरि त्यो ह्युमन रिसोर्स भन्छौँ नि हामी, त्यो चाहिँ ट्रेनिङ हो, डेभलपमेन्ट हो, रिसर्च हो होइन, इन्सपिरेसन हो।
ओहो।
त्यसैले यस्ता यो पक्षहरू पनि समाजमा छन् है, त्यसले प्रभावित गर्न सक्छ, उत्प्रेरित गर्न सक्छ भन्ने कुराको आधारको लागि यो इन्स्टिट्युसन पनि महत्त्वपूर्ण छ भन्ने मैले जति बेला ठानेँ, त्यति बेला मैले चाहिँ 25-26 वर्ष मैले एउटा सानो अवस्थाबाट, सानो क्षेत्रबाट मैले आफ्नो ट्रेनिङको, मोटिभेसनको यो क्षेत्र चाहिँ मैले आफूलाई अँगालेँ।
उहुँ, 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 आहा, ओहो, आहा, ओहो, ओहो,
त्यसैले अहिले तपाईँले विभिन्न पदको कुरा गर्नुभयो नि, त्यो पद मेरो लागि कसैको लागि पनि ठुलो कुरा होइन क्या।
आहा, ओहो,
हामी भन्छौँ नि लिडरसिप is not position भन्छौँ कि।
उहुँ, उहुँ,
त्यो लिडरसिप लिने भनेको पदसँग होइन, एक्सनसँग हो।
उहुँ,
एक्सन भनेको positive action, constructive action, creative action, जसले अरूलाई प्रभावित गर्न सक्यो, समाजलाई बदल्न सक्यो।
उहुँ, होस्, होस्, आहा,
त्यो एक्सनमा समाहित हुने काम चाहिँ ट्रेनिङ मार्फत म आफूलाई राम्रो लाग्यो, म त्यसमा लागेँ, जुन चिज मलाई राम्रो लाग्यो त्यो अरूलाई पनि राम्रो लाग्छ है भनेर म त्यही काममा चाहिँ लाग्दै गएँ।
ए, हजुर, सायद खुसी पनि जुन जुन ओहदामा रहेर गर्नुभयो, त्यहाँ रहँदाखेरि पनि सरले अभियसली धेरै राम्रो पर्फर्मेन्स गर्नुभयो। तर ट्रेनिङमा अथवा यसरी आफ्ना बाणीहरू व्यक्त गरेर मान्छेको जीवनमा परिवर्तन गर्दा सायद जुन खुसी, जुन आनन्द, जुन सन्तुष्टि भनौँ न प्राप्त गर्नुहुन्छ सायद कम भयो कि के हो मलाई थाहा छैन यहाँनिर।
धन्यवाद, महत्त्वपूर्ण कुरा।
हजुर
मलाई एउटा कुरा के थाहा छ भने नि, हामीले जहिले पनि सफलताको कुरा गर्छौँ क्या।
हजुर,
ट्रेनिङमा गयो, सबैभन्दा बढी प्रयोग हुने शब्द चाहिँ सफलता, त्यसलाई सक्सेस भनिन्छ नि है।
सफलता, हजुर, हो,
अनि त्यसमा विभिन्न किताब, विभिन्न राइटरहरूले विभिन्न कोणहरूबाट लेख्नुहुन्छ कि के हो त सफलता भन्दा क्रिएसन भन्छ।
ओहो,
क्रिएसन किनभने मान्छेले दुई तरिकाबाट काम गर्छन्, एउटा चाहिँ कम्फोर्ट जोनबाट, एउटा क्रिएटिभ जोनबाट।
क्रिएसन गर्छन्, गर्छन्,
कम्फोर्ट भनेको सहज बाटो, भनेको भइपरि आउने काम गर्दै जाने, टेबलमा जे काम आउँछ त्यो काम गर्दै जाउँ भन्ने चाहिँ एउटा कम्फोर्ट जोन हो।
आहा,
तर टेबलमा बस्दा फेरि मैले एउटा नयाँ इतिहास लेख्ने काम गर्छु है भन्ने कुरा चाहिँ क्रिएटिभ जोन हो, त्यसलाई हामी सृजनशील जोन भन्छौँ है।
आहा,
दुईवटा अवस्थाबाट मान्छेले काम गर्छन्। अब रह्यो कुरा कन्स्ट्रक्टिभ, क्रिएटिभ र प्रोएक्टिभ, सकारात्मक कामले सकारात्मक परिणाम दिन्छ, सकारात्मक परिणाम दिन्छ। अब म विभिन्न ठाउँमा बस्दा पनि मैले सकारात्मक र कन्स्ट्रक्टिभ भन्ने मेरो भूमिका हो। जहाँ पनि जहाँ बसिन्छ त्यहाँ चाहिँ राम्रोसँग गर्नुपर्छ, जहाँ बसिन्छ त्यहाँ इमान्दार हुनुपर्छ, जहाँ बसिन्छ त्यहाँ चाहिँ एकदमै एउटा सृजनशील काम हुन सकोस्, मान्छेले पछिसम्म सम्झियोस्, त्यो काम हामीले गर्न सक्छौँ।
हो,
त्यो नै त्यो क्षेत्रमा राम्रो गर्नु त्यो क्षेत्रको लागि त्यो लिडरसिप हो। अब हजुरले भन्नुभयो म जहाँ जहाँ गएर सफलताको कुरा गर्ने, डिक्सनेरी हेऱ्यो जहाँ हेरे पनि सफलता, success is not a matter of chance, it is the matter of choice.
आहा,
अब सफलताका धेरै कथाहरू होइन, भनेको चिलले एउटा बच्चालाई लिएर गयो, कुखुराको बच्चालाई माथि पुऱ्याएपछि उड्न नसकेको कुखुरा बच्चा, त्यो के अरे चिलको बच्चा कुखुराको चल्लाहरूसँगै बसिरहेको हुन्छ।
आहा, आहा, आहा,
अनि चिलले भन्छ आफ्नो बच्चा कुखुराको चल्लासँग किन बसिरहेछ, यो त उड्न सक्ने साहस भएको, किन उडिरहेको छैन भन्दाखेरि चिलले त्यो आफ्नो बच्चालाई टिपेर माथि लान्छ, फेरि छोड्छ, फेरि छोड्छ, फेरि समात्छ, फेरि छोड्छ। त्यो माथिबाट अनि चिलको बच्चा त एकदम उसलाई रमाइलो भइरहेछ। अनि माउले बच्चालाई भन्छ तल हेर त, त कोसँग खेलिरहेछस् भन्दा उड्न नसक्ने कुखुराको चल्लासँग।
आहा,
अनि चिलले भन्छ देखिस् त यति माथि पुग्न सक्नेछस्, त किन त्यहाँ अल्मलिएर बस्छस्। यस्ता यति धेरै come to the edge set and a Friday केमा just push and flow भन्छ। एउटा मान्छेलाई पहरामाथि बोलायो, तल हेर भन्छ डर लाग्छ भन्छ, हामफाल भन्छ झन् डर लाग्छ भन्छ, पछाडिबाट घुचेटिदिएको उड्न थालेछ कि, किनभने बल्ल घुचेटेपछि चाल पाएछ मसँग एउटा प्यारासुट छ भन्ने कुरा।
आहा,
पहिला किन डर लागेको रहेछ भन्दाखेरि प्यारासुट छ भने थाहै नभएर। सबै मान्छेले काम गर्न सक्छन्, सबै मान्छे सक्षम छन्, तर त्यो प्यारासुट छ भन्ने कुराको एहसास थोरै मान्छेलाई हुन्छ। त्यो ज्ञान हो, त्यो चेतना हो, त्यो कन्सियसनेस हो।
आहा,
अनि हामी जहिले पनि के भन्यो भने सफलता भनेको सोच हो, सफलता भनेको चाहिँ एउटा चाहिँ मौका होइन, यो भाग्य होइन, यो त हाम्रो कर्म हो होइन भनेर चाहिँ हामी सिकाउँदै जाने।
हो,
अनि क्वेसन आउँथ्यो कि तँ चाहिँ के भइस् त, तैँले चाहिँ के गरिस्, यो ग्रेट च्यालेन्जेस हो।
आहा, आहा,
त्यसैले अहिले दुनियाँमा हेर्नुहोस्, यो भन्न त हुँदैन, योगलाई हामी योगी भन्छौँ है, रोगलाई रोगी भन्छौँ होइन होइन।
ओहो, हो, योगी भन्छौँ, ओहो, ओहो,
अब महायोगहरू हुन्छन्, तर त्योभन्दा माथि पनि एउटा प्रयोग भन्ने शब्द छ क्या, इम्प्लिमेन्टेसन।
हजुर, हो, आहा,
साधनाले जे चिज दिन्छ त्यसलाई इम्प्लिमेन्टेसन गरेन, साधकले जे चिज पाउँछ त्यसलाई इम्प्लिमेन्टेसनमा प्रयोगमा देखाउन सकेन भने त्यो साधक के हुन्छ भन्दाखेरि त्यो योगी भोगी रोगी महायोगी भएर बस्छ क्या। त्यो चेतना चाहिँ प्रयोगीमा जानु पर्यो, इम्प्लिमेन्टेसनमा जानु पर्यो। त्यो सोच मलाई आएपछि अनि त्यसपछि मैले के गर्नु त भनेपछि मैले विभिन्न क्षेत्रमा लिडरसिप लिनुपर्छ। म जेसिसमा गएँ, जेसिआई ट्रेनिङ युनिभर्सिटीमा म ट्रेनर पनि भएँ, जेसिआईको सिनेटर पनि भएँ, नेसनल प्रेसिडेन्ट पनि भएँ, बेसिकली 3 वर्ष त म ट्रेनिङ इन्स्टिट्युटको चेयरम्यान भएर बसेँ।
उहुँ।
ट्रेनिङलाई नै मैले भोलि फोकस गरेँ।
ओहो।
त्यो रफ्तारले गर्दा पोलिटिकल पार्टीहरूमा पनि ट्रेनिङ गऱ्यौँ हामीले।
उहुँ, उहुँ।
गर्दा गर्दै पोलिटिकल पार्टीको ट्रेनिङ लिएका मान्छे कोही मन्त्री भए, उहाँले मलाई एउटा HLCIT board मेम्बर बन्नुहोस् भन्नुभयो।
ठिक हो। अँ, अँ, अँ।
अर्को कोही मान्छे मन्त्री भयो, उहाँले मलाई इन्स्टिट्युट फरेन एफेयर्समा बोर्ड मेम्बरमा जानुहोस् भन्नुभयो।
उम्।
त्यसपछि गएर त्यही ट्रेनिङको कारणले गर्दा एकजना पूर्व प्रधानमन्त्री, म उहाँको नामै लिइदिन्छु, सुशील कोइराला, उहाँले भन्नुभएको थियो, ल महेशजी, म उहाँ प्रधानमन्त्री भएको बेला भन्नुभएको थियो, तपाईँ टेलिभिजनमा बसिदिनु पऱ्यो, उहाँले भन्नुभयो।
उम्, उम्। उहुँ, उम्, उम्।
मैले त्यो पनि, म त ट्रेनिङमा हराइरहेको थिएँ, पछि म रमाइरहेको थिएँ होइन, रमाइरहेको थिएँ, हराइरहेको थिएँ भनौँ न।
अरे हो, ठिक हो। रमाइरहेको थिएँ, हराइरहेको थिएँ, रमाइरहेको थिएँ। हो, हो, हो।
मैले अरू क्षेत्रलाई भन्दा पनि मैले त्यसैलाई नै फोकस गरिरहेको थिएँ।
उम्। ठिक हो।
त्यसपछि म ट्रेनिङमा त्यहाँ लगेँ अनि जे एम्बेसडर पनि भएँ, राजदूत भएँ।
भएँ, हो, हो।
तर जतिन्जेल जहाँ बसेँ त्यहाँभित्र मैले आफ्नो लिडरसिप, म्यानेजमेन्ट, एडमिनिस्ट्रेसन र मेरो अनेस्टी, इन्टिग्रिटी, त्यो कुरालाई चाहिँ मैले जहिले पनि म कन्सियस भएँ, सचेत भएँ।
उम्। उहुँ। उहुँ।
र भोलिको दिनमा मैले जुन ठाउँमा जे नेतृत्व गर्छु नि, यो कुरालाई चाहिँ हामीले सधैँ आत्मसात गर्नुपर्छ, आत्मसात गर्नुपर्छ।
उम्।
तर धरातल बिर्सिनुहुन्न भन्ने कुरालाई मैले महसुस गरेँ हो है।
हजुर।
मेरो ग्राउन्ड कहाँ हो त होइन, किनभने आफ्नो धरातल छोड्न थालियो भने हामी गन्तव्यमा पुग्दैनौँ।
अँ, अह। ओहो। उहुँ।
त्यसैले यात्रा अविरल छ र गन्तव्य कहाँ छ थाहा हुँदैन होइन।
उहुँ। उम्।
जसले भिजन सेट गर्छ उसले पर्टिकुलर गन्तव्य भेट्छ।
उहुँ।
पर्टिकुलर गन्तव्य भेट्नको लागि त्यो भिजन सेट गर्नु पऱ्यो होइन।
हो। उहुँ।
त्यो गन्तव्यसम्म पुग्नको लागि आरोह होला, अवरोह होला, कम्प्रोमाइज होला होइन, लक्ष्य होला, एभ्रिथिङ, सबै कुरालाई हामीले साथमा लिएर हामी अगाडि गयौँ भने हामी त्यहाँ पुग्छौँ भन्ने मूल्य मान्यता, यो कुरा चाहिँ के रहेछ भन्दा अहिले मैले भने नि तपाईँलाई, यही ह्युमन रिसोर्स डेभलपमेन्टको एउटा उपलब्धि हो, त्यसैमा हामी लागिरहेको छौँ।
उम्। उहुँ। हो। हो। हजुर। सर, जुन यो कम्फर्ट जोन र क्रिएटिभ जोनको जे कुरा गर्नु भने यसमा अलिकति डिटेलली जाउँ न जस्तो लाग्यो। यो चाहिँ एउटा बेसिक कुरा रह्यो होइन, सफलताका लागि भन्ने जे कुराकानी गऱ्यौँ नि, दुई थरी मान्छेहरू हुन्छन् हो, एउटा चाहिँ कम्फर्ट जोनमा रमाउने, अर्कोले चाहिँ त्यो कुरालाई अस्वीकार गरेर क्रिएटिभ, सायद अब यसमा अलिकति च्यालेन्जहरू पनि एक्सेप्ट गरेको हो कि के हो, यसलाई अलिकति बुझाइदिनु सर।
म यसलाई एउटा उदाहरण दिएर भन्छु है, सब सजिलो कुरा।
हजुर, सजिलोको लागि।
मान्नुहोस् तपाईँ मन्त्री हुनुभयो,
अँ। उहुँ।
एउटा मन्त्री हुनुभयो है।
उहुँ।
तपाईँ मन्त्री हुनुभयो भने तपाईँको कामको कुरा आयो त्यहाँ है, कामको कुरा आयो नि।
हो, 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 हो।
कम्फोर्ट जोनले के गर्छ भने 10 बजे मन्त्रालय जानुपर्छ, 5 बजेसम्म मन्त्रालयमा सचिवले, सहसचिवले अथवा भेटघाट अथवा विभिन्न डाइरेक्टरहरूका कामहरू के के हुन्छन् टेबलमा, त्यही काममा सही गर्ने, बस्ने, कुरा गर्ने, कार्यकर्ता भेट्ने, घरमा फर्किने, खाना खाने, राति सुत्ने, फेरि बिहान उठ्ने, अगेन एन्ड अगेन सेम काम गर्ने क्या।
उहुँ। उम्। उहुँ, उहुँ। उम्।
हामी ऱ्याट रेस भन्छौँ नि, मुसाको दौड, भकानीमा जाने दुलोमा आउने, दुलोमा जाने फेरि भकानीमा जाने, Again and again same work, exactly same work, आइपरि आउने, भइपरि आउने काम गर्ने, जे जे काम हो त्यो भइपरि आउने काम गर्ने, अघिल्लोले जे गर्यो पछिल्लोले त्यही गर्ने, त्यही काम के।
हजुर, हजुर। अँ, अँ। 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 same work मात्र, खालि त्यसको एउटा continuity मात्र। अँ, अँ। उम्।
त्यो कम्फोर्ट जोन हो, सहज क्या, सहज।
सनातनी, सनातनी।
त्यसले नयाँ कुरै केही नगरेपछि न त्यसले च्यालेन्ज बेहोर्नु पऱ्यो, न त्यसले अब्सट्याकल बेहोर्नु पऱ्यो, न त्यसले डिफिकल्टिज बेहोर्नु पऱ्यो, न त्यसले कुनै भिजन सेट गर्नु पऱ्यो, न त्यसले कुनै रिसोर्सेस खोज्नु पऱ्यो, न त्यसले यात्रा नै अगाडि बढाउनु पऱ्यो, राइट?
उम्। हजुर। उहुँ। उहुँ। हो।
कम्फोर्ट जोन भनेको चलिरहेको काम के,
उहुँ।
चलिरहेको एउटै काम। तर क्रिएटिभ जोन भनेको चाहिँ उसले चलिरहेको कामभन्दा पनि एक्स्ट्रा काम, नयाँ काम, नयाँ लक्ष्य, नयाँ धारणा, त्यो चाहिँ क्रिएटिभ जोनभित्र पर्छ।
उहुँ।
जस्तो म एउटा उदाहरण दिन्छु, तरकारी छ नि, हामी खान्छौँ नि तरकारी, तरकारी भन्ने तरकारी सबभन्दा पहिले बनाउने त कोही न कोही एउटा मान्छे थियो होला नि।
उहुँ। तरकारी, हजुर, हो, हो। उहुँ। थियो होला नि। अँ।
तरकारीमा नुन हाल्दा स्वाद मिल्छ भन्ने पनि त कुनै एउटा मान्छे पहिला त निस्क्यो होला नि।
निस्क्यो होला नि।
त्यसपछि अहिले हामीले तरकारी बनाएपछि नुन हाल्छौँ, पिरो हाल्छौँ, मसला हाल्छौँ।
अँ, हो।
त्यो नुन मसला पिरो हाल्नुपर्छ भन्ने कुराको आविष्कारक
अँ।
कोही न कोही त थियो होला नि इतिहासमा, पक्कै थियो, पक्कै थियो नि।
अँ, पक्कै आविष्कार त हो नि यो।
उसले आविष्कार गर्यो, अरूलाई त्यो टेस्टी भयो क्या, त्यो आविष्कारक चाहिँ क्रिएटिभ भयो।
गर्यो। उहुँ। उहुँ।
र त्यो आविष्कार गरेपछि त्यो नुन हाल्दै, तेल हाल्दै, मसला हाल्दै जुन पकाइरहेको हुन्छ नि हरेक दिन सेम सेम सेम, त्यो चाहिँ कम्फोर्ट भयो कि।
अँ, अँ, अँ। कम्फर्ट भयो, ओहो।
अब नयाँ खाना पत्ता लगायो, त्यो फेरि क्रिएटिभ भयो।
क्रिएटिभ भयो। कुरा त त्यही नै हो।
त्यही नै हो, त्यही नै हो होइन।
अँ, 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 अँ।
अब जस्तो लिक्वानले म सिङ्गापुरलाई एकदम डेभलप गर्छु, सिङ्गापुर एउटा त सामान्य माझीहरूले छोडेको टापु पाएको न उसले, यो सिङ्गापुर भन्ने देशलाई म एकदम एकदम विकसित कन्ट्री बनाउँछु भन्ने लक्ष्य भयो, त्यो क्रिएटिभ नक्सा बन्यो उसको, त्यो नक्सा बन्यो, त्यो क्रिएटिभ भयो।
उम्। हो, त्यही त। उहुँ। उहुँ। नक्सा बन्यो, क्रिएटिभ भयो।
जस्तो महाथेरले मलेसियालाई म एकदमै एउटा अस्ट्रियाको भियनामा भाषण गर्न गएको हो नि त, सोध्यो where are you from?
उहुँ। उहुँ।
From Malaysia.
उहुँ।
Where is Malaysia?
उहुँ।
उसलाई मलेसिया कहाँ पर्छ भनेर सोद्धा तँलाई पेनाङ भन्ने ठाउँ छ थाहा छ भन्छ, जुनो पेनाङ भन्छ।
अँ, अँ।
Yes I know Penang. Pokhara थाहा छ, नेपाल थाहा छैन है, पेनाङ थाहा छ, मलेसिया थाहा छैन।
अँ, मलेसिया थाहा छैन। अँ, उम्,
उसलाई चसक्क बिज्यो, होइन म त मेरो देशलाई त चिनाउनु पर्ने रहेछ, मलेसिया 20 भन्यो।
उम्,
अनि त्यसपछि गएर उसले जतिन्जेल 22 वर्ष त ऊ प्रधानमन्त्री भयो नि, उसले रिजाइन गरेर अर्को प्रधानमन्त्री आए पनि उसले के भन्यो भने मलेसिया 20, मान्छे जोसुकै होस् मलेसिया 20, किनभने त्यो 20को कन्सेप्ट उसले बनायो नि, त्यसलाई अरूले फलो गरे।
उम्, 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 हो,
त्यो अरूले फलो गर्न लायक जुन योजना बन्छ नि, त्यो क्रिएटिभ जुन हो, जेमा काम गर्दा पनि नयाँ ढङ्गको काम।
उम्, उम्,
जस्तो तपाईँले कार्यक्रम चलाउँदा पनि म अरूले भन्दा म पृथक ढङ्गका क्वेसन गर्छु, अरूले भन्दा म पृथक कार्यक्रम चलाउँछु।
हो, अँ, ओहो, हो, उम्,
सबै टेलिभिजनमा राजनीतिक बहस हुन्छ नि, तर यहाँ किन आशाको दियो तपाईँले चलाइरहनु भएको छ?
हुन्छ नि। अँ, अँ, ओहो, क्रिएटिभ हो।
त्यस त पृथक यो क्रिएटिभ हो, क्रिएटिभिटी हो है।
अँ,
त्यसैले हामीलाई चाहिएको चाहिँ के भने चलिरहने काम त चलिरहेको छ क्या,
उम्,
चलिरहने काम चलिरहेको छ है।
उम्,
भन्छ नि चल्ते गाडीको नाम महात्मा गान्धी भने, अब त्यसको किन भयो त्यसको अर्को कहानी छ, त्यता नजाउँ।
उम्, थाहा छैन, थाहा छैन। नजाउँ। अँ, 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 उम्,
चल्ते गाडीका नाम महात्मा गान्धी भने जस्तो चलिरहेछ भन्ने कुरा चाहिँ कम्फोर्टमा गयो होइन है। च्यालेन्ज, डिफिकल्टी सबै कुरालाई सामना गरेर आमूल परिवर्तनको लागि मैले एउटा नयाँ ढङ्गबाट काम गर्छु भन्ने कुरा चाहिँ क्रिएटिभ भयो।
उम्, उम्। र जति पनि मान्छेले चाहिँ क्रिएसन गरे अथवा इतिहासकै रचना गरे, त्यो चाहिँ क्रिएटिभ काम गर्नेहरूले गरे होइन सर? आजसम्म कम्फोर्ट जोनमा काम गर्नेहरूले त इतिहास रचेन नि, खालि इतिहास रट्नका लागि मात्र होइन, रच्नका लागि पनि त हो नि।
100 क्रिएटिभ, डेफिनेटली डेफिनेटली डेफिनेटली।
अँ, अँ, हजुर।
म एउटा प्रश्न यहाँलाई गर्छु कि, यहाँलाई म प्रश्न गर्छु, गहुँको पिठोबाट के बन्छ भन्नुहोस् त?
गहुँको पिठोबाट रोटी बन्छ, रोटी मात्रै बन्दैन,
रोटी बन्छ। रोटी मात्रै त बन्दैन नि, के बन्छ? पुडी बन्ला, अरू के बन्ला, मोमो बन्ला, चाउमिन बन्ला।
पुरी बन्ला, अरू बन्ला, मोमो बन्ला, अँ, चिज त त्यही एउटा रोटी बन्छ।
मान्छेले त्यही भन्छ नि। गहुँको पिठो के बन्छ भने रोटी, पुडी, मोमो, चाउमिन भन्छ।
अँ, अँ, भन,
म भनौँ खेलाउन हवाईजहाज पनि भन्छ।
गहुँको पिठोबाट बन्छ, बन्छ, साँच्चै कि नबन्ने पनि बन्छ, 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 बन्छ।
खेलाउन हवाईजहाज बन्दैन, साँच्चै कि नबने पनि खेलाउन मोटर बन्दैन, बन्छ नि। मेरो आमाले गहुँको पिठोले त्यो पानी रोटी बनाउँदा म त्यो हात्ती, गैँडा, त्यस्तो जनावर विभिन्न बनाएर चाहिँ विभिन्न बनावटहरू बनाएर चाहिँ पानी रोटी खाइन्थ्यो क्या।
अँ, हजुर, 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 बन्छ, हो।
म त्यो पिठोले जे पनि बन्छ, खेलाउनै भए पनि त हवाईजहाज बन्छ भने त हुन्थ्यो नि। जवाब हाम्रो जहिले रोटी, पुडी, मोमो, त्यो गलत होइन, त्यो एन्सर गलत होइन, किनभने उहाँले देखेकै रोटी, पुडी, मोमो हो नि त, हवाईजहाज बनाएको त देखाएको छैन।
पहिलो जवाफै त्यहाँ आउँछ, गलत होइन। देखाएको छैन नि त।
देखेको कुरा मात्रै भनेको भए संसारमा यत्रो चिजको आविष्कार हुन्थ्यो होला त।
अँ, हुँदैन थियो।
पहिलो मोबाइल बनाउने मान्छेले पहिला मोबाइल बनाएको देखाएको थियो, नदेखेको चिज देखा भएर ऊ आविष्कार भएको।
उम्, उम्, उम्,
राइट दाजुभाइले पहिले नै हवाईजहाज बनेको देखेको भए राइट दाजुभाइ हवाईजहाजको आविष्कारक हुन्थे।
उम्,
त्यसपछि कति जहाज बने, विभिन्न भेराइटीका जहाजहरू बने।
भने
भनेको त्यो पहिलो जहाज बनाउने चाहिँ क्रिएटिभ भयो, भेराइटीका जहाजहरू त बन्दै गयो नि त।
भन्दै गए।
अब त्यो त कम्फोर्ट भयो नि, अब त्यो पत्ता लगाइरहनु परेन, do not invent the wheel.
उम्, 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 चलाउने हो।
अब चक्का बनाउनु पर्दैन, चक्का चलाउने हो अब है, चक्का चल्दै गए।
उम्,
त्यसले के गर्यो भन्दा क्रिएटिभिटीलाई सिर्जना गरेर ल्यायो।
उम्,
अब रहेको कुरा संसारमा जति पनि परिवर्तन भएका छन् यो क्रिएटिभिटीबाट भएको छन्।
उम्, उम्,
जो क्रिएटिभ छ उसैले ल्याएका परिवर्तन हो। जस्तो कोभिड भयो नि अस्ति, हजुरलाई म सजिलो उपाय भन्छु।
हो, हो, सजिलो उपाय हो।
कोभिड भएको बेलामा संसारै मानव सभ्यतै रहला कि नरहला भन्ने थियो।
उम्, हो।
विकसित देशहरूमा के चिन्ता भयो भने कोभिडको भ्याक्सिन कसरी बनाउने, अमेरिका, अस्ट्रेलिया, इभन इन्डियालेसम्म कोभिडको भ्याक्सिन कसरी बनाउने, चाइना, रसिया, युरोपियन देशहरू कोभिड भ्याक्सिन बनाउनुतिर चाहिँ लागे हो।
उम्, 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 उम्,
हामी हाम्रै देश भनौँ न, हामी कति चाहिँ कहिले भ्याक्सिन आउला भनेर हामी कोही कुरेर बस्यौँ कि।
हो, हो, हो।
सभ्यता बचाउने चिन्ता 5-10 वटा देशलाई,
अँ,
अरूले बनाइदिएदेखि भ्याक्सिन ल्याउँछु भनेर हामी कुरेर बस्यौँ। त्यसै नै अमेरिका, अस्ट्रेलिया, युरोपियन देशहरू, चाइना, अस्ट्रेलिया, रसिया, सबै इन्डिया, यिनीहरू नै हामी यस्तै कुरेर बस्या भए र भ्याक्सिन नआएको भए संसारमा कति मान्छे सिद्धिन्थ्यो होला ल भन्नुहोस् त।
उम्, उम्, हो नि, हो नि,
कसैलाई चाहिँ संसारमा केही नयाँ कुरा गरौँ भन्ने चासो हुने, कसैलाई चाहिँ चुपो लाएर बस आफैमा झगडा गरेर बस्यौँ हामी यहाँ चाहिँ।
चासो नि। अँ, हो, राजनीतिक झगडा थियो, कमिसनका कुरा थियो, काण्ड आइरहेको थियो त्यतिखेर।
यहाँ राजनीतिक झगडा थियो त्यति बेला, विभिन्न झगडा थियो होइन, त्यता राजनीतिक झगडा थियो, स्वार्थका झगडा थिए, टुटफुट थिए त्यति बेला।
हो, उम्, उम्, उम्,
संसारमा चाहिँ कोभिडको भ्याक्सिन कसरी बनाउने भनेर क्रिएटिभ बाटोमा संसार हिँडिरहेको बेलामा हामी चाहिँ झगडा गरेर बसिरहेको थियौँ।
अँ, अँ, सोध्छु।
सोच हेर्नुहोस् है। त्यसैले त्यो जबसम्म हामीसँग त्यो क्रिएटिभिटी आउँदैन नि,
उम्,
त्यो जबसम्म हामीसँग क्रिएटिभिटी आउँदैन, त्यो क्रिएटिभिटी भएन भने क्रिएसन हुँदैन कि
उम्,
है। The source of creation भनेको, क्रिएसन भनेको चाहिँ थ्रु क्रिएटिभिटीबाट हो है।
उम्,
अब त्यो क्रिएटिभिटी नभएको हुनाले हामी त्यहाँ पुगेनौँ।
उम्,
त्यसैले त्यो क्रिएटिभिटीले चाहिँ के भने संसारमा जति पनि चिजहरू नयाँ नयाँ बनाएका छन्, आविष्कार भएका छन्, परिवर्तन भएका छन्, ती सृजनशीलताबाट, त्यो क्रिएटिभिटीबाट नै परिवर्तन भएका हुन्।
उहुँ, उहुँ,
र एउटा अपरिहार्य कुरा, र हामीले हर पलमा जुन क्षेत्रमा काम गर्दा पनि,
उहुँ।
जस्तो जुन क्षेत्रमा उहाँले अहिले क्यामेरा चलाइरहनु भएको छ नि, उहाँले पनि अब यो क्यामेराबाट यसको भोइसलाई, यसको सिनलाई कसरी राम्रो बनाउने भन्ने चिन्ता हुन्छ नि त उहाँलाई।
ओहो हो, हो। अँ, ओहो, ठिक हो।
यसलाई अझ नयाँ ढङ्गबाट कसरी प्रस्तुत गर्ने, ब्रोडकास्ट गर्ने भन्ने चिन्ता हुन्छ नि।
ओहो, ओहो।
हो, यो कुराको चिन्तामा अल्झेर होइन, चिन्तालाई चिन्तनमा लाने शैली चाहिँ क्रिएटिभिटी हो।
आहा। ए, जस्तो आँखा अगाडि जे छ त्यो देखिनु चाहिँ दृश्य हो रे, आँखा अगाडि नभएको कुरा पनि देखिनु चाहिँ दर्शन हो रे।
देख्न सक्नु त्यो दर्शन हो, दृश्य दर्शन हो।
र त्यो दर्शन होइन, त्यो दर्शन नै
जुन चर्मचक्षुले हेर्छ, जुन चर्मचक्षुले हेर्छ त्यो दृश्य हो, जुन ज्ञान चक्षुले हेर्छ नि त्यो दर्शन हो,
दर्शन हो। अगाडि ठ्याक्कै दृश्यमा देखिँदैन, तर देख्छ, देख्छ फेरि ज्ञानले देख्छ, भित्र मनको आँखाले देख्छ।
देखिँदैन, ज्ञानले देख्छ। हजुर, मनको आँखाले देख्छ।
अनि त्यो कुरालाई मान्छे इम्प्लिमेन्ट गर्नको लागि फेरि लाग्छ, प्रयत्न गर्छ, त्यसलाई पुरा गर्छ।
यसैलाई हेलेन केलरले भन्नुभएको छ कि आँखा देख्नुहुन्थेन, कान सुन्नुहुन्थेन नि त, तर संसारलाई आँखा देखाउनको लागि उहाँले प्रयत्न गर्नुभयो।
हो।
आँखा नदेख्ने मान्छेले संसारलाई आँखा देखाउनको लागि प्रयत्न गर्यो। त्यो ज्ञान चक्षु हेर्नुहोस् है, आफैले कान सुन्दैन थियो, संसारलाई आवाज सुनाउनको लागि प्रयत्न गर्यो।
ज्ञान चक्षु हो। प्रयत्न गरे।
र एकपल्ट हेलेन केलरलाई सोधेछ कि संसारमा आँखा नदेख्नुभन्दा पनि खतरनाक कुरा के हो? अनि हेलेन केलरले जवाब दिनुभएछ, संसारमा आँखा नदेख्नुभन्दा पनि खतरनाक कुरा आँखा देखेर पनि भविष्य देख्न नसक्नु हो, फ्युचर।
कति गजबको जवाफ छ। र त्यो जवाफ उहाँको मुखबाट भन्ने कुराले कति ग्राभिटी राख्यो नि फेरि त्यही कुरा पनि।
कति गजब छ त्यसको म्यासेज डेफिनेटली। अब त्यसलाई बुझ्ने म्यासेज, त्यसलाई चिन्तन गर्ने म्यासेज म भन्छु है हजुरलाई।
ओ ओ ओ ओ ओ हो।
फ्युचर त्यसभित्र कति धेरै म्यासेज छ। एउटा कुरा त आँखा देखे भनेर होइन, मनका आँखाले हेर्न सक्छ है, दिलका आँखा झन् पावरफुल छ। किनभने आँखा चर्मचक्षु त हाम्रो एउटा माध्यम मात्रै त हो नि, भन्छ नि। केले देख्छ भन्यो भने जवाब के दिनुहुन्छ हजुरले? जवाब आँखाले हेर्छ।
आँखाले देख्छौँ भन्छौँ, कानले सुन्छ, जिब्रोले चाख्छ,
केले सुन्छ? कानले। केले चाख्छ? जिब्रोले। तातो चिसो केले थाहा पाउँछ? छालाले।
छालाले थाहा पाउँछ।
हामी 5 ज्ञानेन्द्रियको व्याख्या त हाम्रो यो हो नि, सेन्स, 5 सेन्सको व्याख्या।
हो हो हो।
तर यसलाई एकदम भित्रबाट हेर्नुहोस् त, आँखाले देख्दैन, नाकले सुन्दैन, कानले पनि सुन्दैन। कारण मास्टरले पढाइरहेको रहेछ, विद्यार्थी पढिरहेको छ। विद्यार्थीले सोधेछ कि मास्टरले पढाइसकेपछि अनि विद्यार्थीलाई सोध्यो सकियो पाठ? अनि विद्यार्थीले जवाब दिएछ सकियो सर, तर पुच्छर बाँकी छ भन्छ। माउसुली पुवालमा गइरहेको रहेछ, ध्यान जति त्यहाँ रहेछ, कान जति मास्टरतिर थियो।
थियो,
कान थाप्ने बित्तिकै मास्टरले सोचे यसले सुन्यो होला, तर ध्यान त त्यहाँ थियो नि, कानले त सुन्दो रहन्छ, सुन्ने त ब्रेनले हो।
सुन्यो होला, ध्यान त मौसलीमा थियो, सुन्दो रहन्छ।
कोही मान्छे आँखा हेरेर निदाउँछ नि, केही पनि देख्दैन, त्यही बाटो हिँडिरहेछ, अर्को साथी त्यही बाटो आइरहेको हुन्छ, त्यही बाटो हिँड्दा पनि नदेखा जस्तो हिँड्छ कि तैँले किन नदेखा जस्तो हिँड्या भन्छ।
हो।
आँखाले त हेरेको हो नि, मनले हेर्दैन, ब्रेनले हेर्दैन, होइन? अब जिउरोमा 84 व्यञ्जन खाँदा फेरि जिउरो पड्काएर खाइरहेको हुन्छ क्या, कस्तो मिठो, नुन मसला बेसार सबै मिल्यो भने कति मिठो भनेर खान्छ नि।
ओहो। खान्छ नि।
खाने बेलामा एउटाले खुकुरी देखाइदियो, खाने बित्तिकै तलमा काट्छु नि भन्ने बित्तिकै त्यसको नुन मसला बेसार कहाँ जान्छ कहाँ जान्छ।
कहाँ जान्छ, कहाँ जान्छ।
एकैछिनपछि होइन मैले त्यत्तिकै लगाइदिएको भन्ने बित्तिकै नुन मसला बेसार पनि त्यहीँ आउँछ। चाख्ने जिब्रोले होइन, ब्रेनले हो है।
ब्रेनले रहेछ। ए, खालि यो त माध्यम मात्र रहेछन् हाम्रो यहाँ ब्रेनमा चाहिँ सूचना दिने संवाहक मात्र रहेछन्, इन्डिकेटर मात्र रहेछन् यिनीहरू।
भनेको त माध्यम हो नि, सेन्स त माध्यम हो, त्यस सूचना दिने। एक्ज्याक्टली त्यो सूचना दिने काम चाहिँ आँखाले देखेको सूचना दिने भयो, सुनेको सूचना कानले दिने भयो।
गरेको गर्ने तिनी भयो।
तर यथार्थमा त सूचना दिने तत्त्व भनेको त ब्रेन र हार्ट छ नि त। हामीभित्रको हृदय र हामीभित्रको ब्रेन होइन, हाम्रो सोच र हाम्रो चाहिँ विश्वास, हाम्रो ब्रेन र हाम्रो चाहिँ हृदय होइन, यो दुइटै कुरा भन्छ नि।
ब्रेन हो।
मन लाएर पढ भन्यो भने कुरो बुझ मनमा राख पढ भने हो कि। तर ब्रेनले नि काम गर्नु पऱ्यो, हार्टले नि काम गर्नु पऱ्यो, बिलिफले नि काम गर्नु पऱ्यो।
हो हो।
मन लाएर काम गर भने त ब्रेनले नि कुरो बुझ्नु पऱ्यो, मनमा राख्नु काम गर्नु पऱ्यो। कुरो त बुझ्या हो तर ब्रेनमा त्यो जानेन भने त सक्दैन।
ओहो,
जाने त हो तर मनमा राखेर रहन्छ भने त्यो पनि सक्दैन।
त्यो पनि सक्दैन,
मनमा पनि राखेन ब्रेनमा पनि छैन भने झनै सक्दैन कि।
झनै सक्दैन।
यसको अर्थ कहाँनिर छ भन्दा थिङ्किङ, फिलिङ एन्ड एक्सन भन्छ। सोच, कर्म र के अरे सोच, विश्वास र कर्म।
कर्म।
त्यसैले भनिन्छ if mind man can conceive it, if heart can believe it, I know I can achieve it भन्छ। The combination of thinking and feeling is equal to action भन्छ कि, सोच र विश्वास। त्यसैले हामी सेन्सलाई के भन्छौँ भने माध्यम मात्रै हो। त्यो हृदयले बुझ्नु पर्यो, हृदयले सुन्नु पर्यो कि सुन्ने कुरा।
पर्यो हो।
अहिले तपाईँले यस्तो महत्त्वपूर्ण कुरा उठाउनु भयो, त्यो ज्ञानको कुरा के, हृदयको कुरा, दर्शनको कुरा हो।
ओहो। हो, दर्शनको कुरा।
त्यो फिलोसफी भनेको चाहिँ इन्टर्नल हुन्छ, थट्सहरू जहिले पनि गहिराइमा हुन्छ।
गहिराइमा हुन्छन्।
थिङ्किङ भनेको त्यो गहिराइबाट उत्पन्न भएको भोल्का हो कि। थट्स नै छैन भने थिङ्किङ कहाँबाट आउँछ?
ठिक ठिक।
थट्स बाहिर हो, थिङ्किङभित्र हो, एटिच्युडभित्र हो, बिहेभियर बाहिर हो, कोपाबिलिटीभित्र हो, क्यापाबिलिटी बाहिर हो, इन्साइटभित्र हो, साइट बाहिर हो।
भनेको त जे कुरा हामी बाहिर देख्छौँ नि त्यो भित्रबाटको उपज हो।
ओहो हो। उम्,
भित्र कन्भिन्स नभए बाहिर कसरी कन्भिन्स गर्छ?
उम्, उम्, उम्,
कन्भिन्स पनि हुँदैन, कन्भिन्स पनि गर्दैन। कन्भिन्सै भएन भने कन्भिन्स कसरी गर्छ?
उम्,
भित्रै इमान्दारिता छ भने बाहिर इमान्दार कसरी हुने?
ओहो।
भित्र हुनु पऱ्यो नि।
उम्, उम्,
इन्डियामा एउटा सेमिनार भएको थियो कि इन स्पिरिचुअल पोलिटिकल लिडरसिप भनेर, के भनेर रहेछ यो भने इन स्पिरिचुअल पोलिटिकल लिडरसिप के भने होला?
हजुर। अँ, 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 अँ,
एन्सर के रहेछ भने देश करप्सन भयो, भ्रष्टाचार भयो, देशको नेताहरूको ब्रेनले काम गरेन, होइन, पोलिसी बनेन राम्रो, इम्प्लिमेन्टेसन भएन, करप्सन भयो, अनि न्याय भएन, रुल अफ ल भएन, ह्युमन राइट्स भएन, सबै कुरा भएन।
गरेन। अँ, हजुर। अँ, उम्, हो, भएन।
भनेपछि यो कसले बनाउनु त भन्दा पोलिसी मेकर्सहरूले।
हो।
अनि पोलिसी मेकर्सहरूलाई सोध्यो भने त त्यसको फेरि ठुलो प्रचार गरेर हुन्छ, लोकतन्त्र प्रजातन्त्र भन्छ नि त उसले त, लोकतन्त्र नभए लोकतन्त्र भन्छ फेरि उसले।
गरिरहेको हुन्छ। हो। हो, हो, हो।
भनेपछि भित्र यो मान्छेहरूलाई बदल्ने कसरी त? कुनै मेसिनले बदल्ने भए भए त मेसिन लगेर फिट गरिदिनुहुन्थ्यो, मेसिनले पनि मान्छे बेइमान छ त्यसलाई मेसिन फिट गरेर इमान्दारी हुने भयो भए त सबलाई मेसिन फिट गरेर राखिन्थ्यो नि त, त्यो पनि हुँदो रहेनछ।
बदल्दैन। अँ, अँ, हो। हो, हो, त्यो पनि हुँदैन रहेछ।
कसरी चेन्ज हुन्छ त भन्दा त्यसले भित्र फिल गर्नु पऱ्यो, इन स्पिरिचुअल फिल गर्नु पऱ्यो क्या भित्र।
आहा, आहा।
ए म करप्सन गरेँ भने भ्रष्टाचारी हुन्छु है, भित्र फिल गर्नु पऱ्यो है।
है, अँ, भित्र फिल गर्नु पर्यो।
म बेइमान भयो भने, म इमान्दार गुम्यो भने त म बेइमानी हुन्छु, बेइमानी त म समाजमा बिक्दिनँ, मलाई समाजले हेर्ने नजराना त खराब हुन्छ।
उम्,
अनि मैले मेरो आचरण खराब भयो भने त अरूले त मलाई नराम्रो आँखाले हेर्छ, मलाई उसले नराम्रो चालले हेर्दैन।
उम्,
म त्यो भित्रबाट नि ए म त होइन है, म त एउटा नेता हो, मैले करप्सन गर्नु न, मैले त देश पो चलाउने हो त, म नेता हुँ, मैले त चाहिँ अन्याय गर्नु हुँदैन, म त एउटा न्यायको पो लागि लडेको प्रतीक हुँ त भन्ने कुरा मेसिनले नदिएपछि कसले दिने भयो त भन्दा इन्स्पिरिचुअल तपाईँले भने जस्तो दर्शनले दिने भयो कि मेरो आदर्शले दिने भयो।
उम्, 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 हो, दर्शनले दिने भयो। आहा।
त्यसो भन्छ नि यो मेरो दर्शन र मेरो आदर्शले यो गलत काम गर्न सूचना नै दिँदैन, मौका नै दिँदैन, र म जहिले पनि सही बाटोमा लाग्न सक्छु भन्ने भावना त्यो दर्शनबाट बनेको, त्यो भित्रबाट बनेको, ज्ञानबाट बनेको, थट्सबाट बनेको त्यो थिङ्किङहरूले मात्रै परिवर्तन गर्न सक्छ।
उहुँ, अँ, आहा, आहा, अँ, उम्, अँ, हो, हो।
यो अपरिहार्य विषयवस्तु तपाईँले कोट्याइदिनु भयो कि यो एकदम परिवर्तन गर आयो नि।
अन्त बाहिर देखेका कुराहरू त सबै प्रदर्शन मात्रै हुन्, तर त्यसलाई ड्राइभ गर्ने चाहिँ दर्शन हुन्छ फेरि, जुन भित्र हुन्छ, एउटा अनुभूतिको तहमा हुन्छ त्यो चाहिँ फेरि, होइन?
कानुनले समाज बदलियो त, एक्ज्याक्टली कानुनले मात्रै समाज बदलिएको भए, कानुनले मात्रै समाज बदलिएको भए कानुन भएको देशमा गलतै भएको छैन नि त।
उम्, उम्, उम्,
गलत भएपछि कानुन चाहिन्छ भनेर कानुन बनाइयो, कानुन बनाएको भोलिपल्टै पुरै परिवर्तन भयो त।
हो,
कानुन चाहिन्छ, त्योभन्दा पनि एउटा मर्यादित कानुन हुन्छ, त्यो लिखित हुँदैन, त्यो फिलिङमा आउनु पऱ्यो कि।
हो। उहुँ, फिलिङ्समा हुन्छ।
लिखित कानुन दस्तावेजमा हुन्छ, तर फिलिङ कानुन चाहिँ अनुभूतिमा हुन्छ।
उहुँ, उहुँ,
अनुभूतिलाई पनि हामीले कन्सियस गर्नु पर्यो, कन्सियसनेस बनाउनु पर्यो।
उहुँ,
त्यो अनुभूतिलाई कन्सियसनेस गरायो भने दस्तावेजको चाहिँ प्रयोग गर्न सजिलो हुन्छ, सहज हुन्छ।
उहुँ,
त्यसैले गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छैन, कर्मयोगभन्दा ठुलो योग केही पनि छैन, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन।
हो, केही पनि छैन।
फलको आशा लिएर कर्म नगर, निष्काम कर्म गर, निस्वार्थ कर्म गर, आशको कर्म नगर।
उहुँ,
श्रीकृष्णले अर्जुनलाई दिनुभएको अन्तिम सार त त्यही त थियो नि, गीताको सार होइन, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन।
आहा, निष्काम कर्म गर। उहुँ, उहुँ,
गीताको के सन्देश छ त भन्दा त सन्देश त त्यही हो, म्यासेज हो।
उहुँ,
त्यसैले यो होल कन्सियसनेस चाहिँ ब्रह्माण्डसँग अडिएको छ कि ब्रह्माण्डको व्याख्या चेतनाले मात्रै गर्न सक्छ।
उहुँ,
युनिभर्स भन्छौँ नि हामी, तारा, ग्रह, उपग्रह, सूर्य, चन्द्र, युनिभर्सको डेफिनेसन केले गर्छ भन्दाखेरि त्यो कन्सियसनेसले गर्छ।
उहुँ, हो, युनिभर्स हो। उहुँ, गर्छ, हो।
अनि हामी डेभलपमेन्ट भन्छौँ नि, विकास है, चेतनाको विकास, सामाजिक विकास, राजनैतिक विकास, आर्थिक विकास, सांस्कृतिक चेतनाको यो सब विकास भन्ने शब्द पनि कहाँबाट निस्क्यो भन्दा त्यो एन्भेलोप भन्छ नि, बन्द खाम, त्यसलाई खोल्नु भनेको डिइन्भेलोपिङ हो।
विकास, हजुर, हो। उहुँ, हो। उहुँ, विकास, विकास, हो, विकास। उम्, उहुँ, उहुँ, आहा,
त्यो डिइन्भेलोपिङ भनेको ओपनिङ अप हो।
उहुँ,
त्यो डिइन्भेलोपिङबाट डेभलपमेन्ट हुन्छ।
डेभलपमेन्ट हुन्छ,
भनेको मान्छेको ब्रेन पनि बन्द छ, बन्द ब्रेनलाई खोल्नु भनेको ओपनिङ अप हो, कन्सियसनेस हो।
आहा, हो, उहुँ,
त्यसैले बाटो पुल बनाउनुभन्दा पहिला कन्सियसनेस बनाउ न।
आहा,
उसलाई होस् कि यो बाटो मेरो हो भने त उसले बाटोको संरक्षण गर्छ नि त।
आहा,
ऊ कन्सियस भएन भने आज बाटो बनाउँछ, भोलिपल्ट उसलाई मतलबै छैन, पर्सि भत्किन्छ के हुन्छ मतलबै छैन।
मतलबै छैन। हो।
पिपुललाई पनि कन्सियसनेस भयो भने त आफ्नो पिचमा कतिवटा कति इन्चीको कालो हाल्नुपर्छ भन्ने कुरा जनताले बुझ्यो भने ठेकदारले ठग्न सक्दैन क्या, इन्जिनियरले झुक्क्याउन सक्दैन।
उहुँ, उहुँ, उहुँ,
विकासमा त्यत्तिकै कन्सियसनेसको पनि आवश्यकता छ है।
उहुँ,
त्यसैले एउटा एकदमै भेग सब्जेक्ट छ हेर्नुहोस् यो कन्सियसनेस, तपाईँले निकाल्नु भएको दर्शनको पार्ट है।
ओहो, हो, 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 हो नि, हो नि, हो नि, हो नि, हजुर,
त्यो पार्टमा हामी जब कमजोर हुन्छौँ, विगत ऋषिमुनिहरूले किन सोसाइटीको व्याख्या गर्न सके भन्दा उनीहरूको पहिलो पहिलो विश्वास त त्यो दर्शनभित्र थियो, प्रिन्सिपलभित्र थियो, त्योसँग उनीहरूले कम्प्रोमाइजै गर्दैन थियो।
हो, आहा, उहुँ, उहुँ, हजुर,
विकास परिवर्तन यसैबाट हुन्छ।
हजुर। सर, जस्तो कम्फर्ट बाटो भनेपछि धेरै मान्छेको लागि चाहिँ सजिलो बाटो हो नि त, किन त्यसका लागि चाहिँ केही नयाँ प्रयोग गर्नु परेन होइन, जे चलिरहेको छ त्यही गर्ने। एउटा अन्त कर्मकाण्डी भन्ने नराम्रो शब्द त होइन, फेरि यो अर्कै छ, फेरि यता पनि नजाउँ हामी होइन, खालि त्यो खालको एउटा चेन्जमा चाहिँ खालि जे छ त्यसकै निरन्तरता मात्रै।
कर्मकाण्डी
अनि यो क्रिएटिभको बाटो जहाँ च्यालेन्ज हुन्छ, अब्सट्याकलहरू हुन्छ, उत्तिकै सम्भावना पनि हुन्छ र चुनौतीहरू पनि हुन्छ। अनि त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्न अथवा त्यो कुरालाई चोइस गर्न चाहिँ अलिक गाह्रो पनि पर्छ कि, अथवा कम मान्छे मात्रै त्यस्ता हुन्छन् होला सायद कि क्रिएसनको बाटो, क्रिएटिभिटीको बाटो र यो च्यालेन्जको बाटो एक्सेप्ट गर्नेहरू र फरक त्यसैले पार्छ। यो बाटो कसरी रोज्न सकिन्छ त?
हो।
यहाँनिर एउटा यो दो बाटोमा उभिएर म कम्फर्टको बाटो जाउँ या क्रिएटिभिटीको बाटो जाउँ, कसरी चोइस गर्न सकिन्छ त यहाँनिर?
म एक्ज्याक्टली इतिहास मान्छेले बनाउँछन्, थोरै मान्छेले मात्रै इतिहास बनाउँछन्।
बनाउँछन्,
कर्म सबैले गर्छन् कुनै न कुनै, तर थोरै मान्छे मात्रै कर्मयोगी हुन्छन् क्या।
गर्छन्,
कर्म त सबैले गरेको छ नि, बिहान उठेदेखि बेलुकासम्म तासै खेल्नेले पनि तास खेलेर कर्म त तास खेल्ने काम त भयो नि त उसको, होइन?
सबैले गरेको छ, गर्ने गरेछ, हो,
कर्म सबैले गर्छन्, तर कर्मयोगी भनेको त्यो पोजिटिभ ल्याङ्ग्वेजमा जान्छ। राजनीति नेता सबै हुन्छन्, संसारमा नेतृत्वको अभाव हुँदैन, तर नेतृत्व विकास थोरैको मात्र हुन्छ।
हो,
इतिहासमा अरबौँ मान्छे जन्मिया छ नि त, सबै मान्छे Gandhi, Nelson Mandela, Laxmiprasad Devkota, Lekhnath Paudel, Helen Keller, Socrates, Leonardo da Vinci, के अरे तपाईँको गएर चाहिँ James Watt, Newton, Albert Einstein, सबै त बन्दैन नि, थोरै बन्छ।
भन्दैन नि, हो,
हो, इतिहास लेख्छु भन्ने मान्छे क्रिएटिभ बाटो खोज्छ खोज्छ, चाहे जसै गाह्रो होस्। भोल्टेयरले जुत्ता सिएर पढेको, कष्ट गरे हो।
कष्ट गरेको हो,
माउन्ट एभरेस्ट चढेर सबै घरमा बत्ती बल्ने होइन। आङ्ग्रिता र तेन्जिङ शेर्पा र चाहिँ एडमन्ड हिलारी जब पहिलोपटक सगरमाथा चढे नि, अहिलेको जस्तो त्यति बेलाको इन्स्ट्रुमेन्टहरू त थिएन नि, सङ्कल्प मात्रै थियो नि, सङ्कल्प थियो नि, होइन?
थिएन नि, हो नि, सङ्कल्प हो, सङ्कल्प थियो नि,
साहस थियो नि। साहस र सङ्कल्पले सगरमाथाको चुचुरो चढे, त्यो भित्रबाट आएको साहस हो। उनीहरू सगरमाथा चढेर सबै जनताको घरमा संसारमै एउटा चाहिँ 8 लाइनको बाटो बनेको, सबैको घरमा बत्ती बलेको पनि त होइन हो। तर आज ती सफल मान्छेहरूलाई किन हामी राष्ट्र विभूति भन्छौँ, किन मान्छौँ? पासाङ लामालाई हामीले किन राष्ट्रिय विभूतिमा किन राख्यौँ? उहाँले सगरमाथा चढेर सबै घरमा बत्ती बल्यायो होइन, तर विभूति किन भयो त भन्दा म्यासेज हो।
होइन होइन, म्यासेज हो,
विदाउट फियर, विदाउट फियर होइन, बिना डर can climb in the top होइन।
ओहो, ओ,
बिना डरले पनि हामी चाहिँ त्यो क्लाइम्बमा जान सक्छौँ है भन्ने कुराको म्यासेज हो नि त। गाह्रो होला, असम्भव होला, तर त्यसलाई पनि सम्भव बनाउन सकिन्छ। डिफिकल्टिज बट not impossible, यो गाह्रो होला तर असम्भव छैन भन्ने कुराको म्यासेज दिनको लागि माउन्ट एभरेस्ट चढ्ने मान्छेलाई हामी किन प्रशंसा गर्छौँ त भन्दा यस्तो ठाउँ त मान्छेले गर्न सक्छ भने किन गर्न सकिन्न? पहिला आर्ट। त्यसैले त्यो चुचुरोमा पुगेपछि सोधिन्छ क्या सगरमाथा चढ्नेलाई, तिमीले के देख्यौ, कसलाई सम्झ्यौ? उसले के भन्छ थाहा छ? अधिकांशको एन्सर, मैले केही देखिनँ, मेरो विजय, म विजयी देखेँ, मेरो सफलता देखेँ।
आहा आहा
कसलाई सम्झ्यो? त्यति बेला मैले जीवनको एउटा अनुभूति जहाँ म एकदमै सफल भएँ, त्यो अनुभूति बाहेक मैले कसैलाई सम्झेन भन्छ।
आहा आहा
त्यो अचिभमेन्टमा उसले कसैलाई सम्झिँदैन, उसको आफ्नो पराक्रम मात्रै सम्झिन्छ क्या। त्यो क्लाइम्बर हो, त्यो क्लाइम्बरले जब झन्डा गाड्छ आफ्नो त्यो सफलता सम्झिन्छ, म यहाँ पुगेँ है, यति हल्का भएर उसले सास लिन्छ।
त्यो चुचुरो, सफलताको चुचुरो, आहा आहा,
त्यो यात्रासम्म पुग्न कति चुनौती थियो होला त, सहज त थिएन।
आहा, पक्कै थिएन, आहा,
हिमाल त चिसो हुन्थ्यो होला, लडिन्थ्यो होला, चिप्लिन्थ्यो होला, कति लासलाई टेकेर गयो भन्छ नि उनीहरू।
भन्छ नि अहिले कुरा लासै लासको थुप्रोहरू छ भन्छ, आहा भनेको, आहा, त्यो च्यालेन्जलाई एक्सेप्ट गरेको, आहा, ओहो,
ती सबै लासहरू लासै लासलाई नागेर गयो भनेको मतलब आफू पनि त लास हुन सक्थ्यो होला नि त। त्यो च्यालेन्ज एक्सेप्ट गरे हो नि त, होइन र? त्यो च्यालेन्ज एक्सेप्ट गरे हो र ऊ चुचुरोमा गएर त्यो विजेता बनेको। त्यसैले सक्सेसफुल हुनको लागि उसले अरू दायाँ बायाँ हेर्दैन, उसले गन्तव्य बाहेक अरू केही कुरा हेर्दैन। उसले एउटा प्रिन्सिपल बनाएको हुन्छ, do not compromise with the destination, otherwise it will be no destiny. गन्तव्य बाहेक उसले केही कम्प्रोमाइज गर्दैन। उसले भन्छ म त्यहाँ मात्रै पुग्छु। त्यही प्रिन्सिपललाई उसले आत्मसात गर्छ है। त्यसले इम्पोसिबललाई I'm possible बनाउँछ,
आहा आहा,
इम्पोसिबललाई I'm possible बनाउँछ
कसैले बनाउँछ,
है। त्यो I'm possible बनाउने सङ्कल्प बोकेको मान्छे उसले यात्रामा गाह्रो होला तर असम्भव छैन भन्छ र उसले के गर्छ, क्रिएटिभ बाटो रोज्छ। असहज हुँदैन।
सजिलोसित पाएको त पाएकै होइन नि।
आहा।
इसिजी गर्दा उतार चढाव भए पो हेल्दी हुन्छ त, सिधा गयो भने त हेल्दी हुँदैन नि त, त्यो त डेथ हो नि, हो।
आहा। आहा। आहा।
त्यसैले जीवन पनि उतार चढावमा आउनुपर्छ। उतार चढाव र कम्प्रोमाइजलाई जीवनमा म असफल भएँ, दुःख पाएँ होइन, त्यसको जब परिणाम आउँछ नि, त्यही माउन्ट एभरेस्ट चढेको मान्छेको अनुभूति जस्तो हुन्छ।
ओहो। उहुँ।
त्यसैले मिसन फर एचिभमेन्ट, जीवनमा त्यो अचिभमेन्टको मिसन जसले लिन्छ नि, त्यो क्रिएटिभ बाटोमा हिँड्छ, त्यसैले आत्मसात गर्छ।
उहुँ। उहुँ। हो। त्यसो भए कुनै कुरा गाह्रो हुनु र असम्भव हुनु भनेको फरक कुरा रहेछ होइन सर? गाह्रो हुन सक्छ, कष्ट हुन सक्छ, तर असम्भव होइन।
असम्भव होइन,
गाह्रो हुँदैमा असम्भव हुँदैन कुरा।
असम्भव हुँदैन भन्ने बित्तिकै गाह्रो पनि सहज हो क्या, उसले त्यसरी परिभाषा गर्छ।
अँ, अँ। कसरी लिने भन्ने कुरा त हो नि होइन सर?
परिभाषा जस्तो ट्रेकिङ तपाईँ जानुभएको छ नि, ट्रेकिङ जानुभएको छ, म पनि गएको छु, एबिसी अन्नपूर्ण बेस क्याम्पसम्म नि गएँ म, एभरेस्ट बेस क्याम्पसम्म नि गएँ म।
गाह्रो सजिलो पनि गएको छु। ओ ओ उम्, उम्, उम्। अँ, अँ, हो, हो, हो।
ट्रेकिङमा जाँदा हिँड्नुपर्छ नि, उकालो चढ्नुपर्छ, ओह्रालो झर्नुपर्छ, पानी तिर्खा लाग्छ, थकै लाग्छ, च्यान दुख्छ, खुट्टा दुख्छ, तर आनन्द आउँछ नि त।
मजाले पर्छ। अँ, अँ, लाग्छ। ओ ओ। आनन्द आउँछ नि त।
किनभने त्यो अचिभमेन्ट छ नि, लक्ष्य छ नि।
अँ, अँ।
ट्रेकिङमा जान्छु भने जुन भित्रको लक्ष्य हुन्छ नि, त्योभन्दा ठुलो इच्छा शक्ति, इच्छा शक्तिभन्दा ठुलो कष्ट संसारमा केही हुँदैन क्या।
उम्, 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 उम्।
इच्छा शक्ति भनेको चाहिँ त्यो सहज चिज हो।
हो, हो, हो। उम्,
तपाईँभित्र बलियो इच्छा शक्ति छ, जसरी आगोको सानो फिलिङ्गोले पर्याप्त ताप दिँदैन नि, त्यसै नै कमजोर इच्छाहरूले पर्याप्त उपलब्धि दिँदैन क्या।
उम्, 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 आहा।
जब इच्छा शक्ति इन्थुसियाजम भन्ने हुन्छ नि, त्यो तपाईँभित्र एकदम बलियो इन्थुसियाजम छ नि, डिफिकल्टी त केही पनि होइन, केही पनि होइन।
उम्, उम्, उम्,
त्यसैसँग लड्न मन लाग्छ। र जन्म नै मान्छे च्यालेन्ज गरे, सहज बाटो होइन, अप्ठ्यारोलाई पनि सहज बना।
उम्,
नो भइस, काहीँ असफल भइस, या नो नो भनेको नेक्स्ट अपर्च्युनिटिज हो।
उम्,
ढोका नभए झ्याल छ, झ्याल नभए भेन्टिलेसन छ, भेन्टिलेसन सानो पुवाल छ, पुवालकै हावाले पनि बाँचिन्छ, चिन्ता गर्नु जरुरी छैन।
आहा।
त्यसैले जीवनमा जसले हिम्मत गर्छ
आहा।
त्यसले चाहिँ पाउने सफलता जुन हुन्छ नि, त्योभन्दा रमाइलो अरू केही हुँदैन।
आहा। आहा।
त्यसैले उसको सपना नै रमाइलोतिर जान्छ नि, किन दुःख सम्झेर बस्छु, त्यही हेर्छ,
उम्, त्यो गाह्रोमा नै आनन्द मानिन्छ।
आनन्द आउँछ। त्यसैले त मान्छे नयाँ काम गर्न चाहन्छ।
उम्,
जन्मियो, उठ्यो, खायो, मोज गर्यो, बस्यो, गाडी चढ्यो, फिल्म हेऱ्यो, जीवनमा यत्तिकै जीवन गुजार्छु भन्ने भने त अरबौँ मान्छेमा 10जना मात्रै चर्चित हुन्छ नि त।
उम्,
जन्म त एउटै युगमा भयो नि त।
उम्,
तपाईँ जन्मेको दिनमा हजुर मात्रै जन्मिनु भएको थिएन नि, कति मान्छे जन्मेको थियो हो।
कति मान्छे जन्मेका थिए। हो।
मृत्यु पनि त सँगै हुँदैन, जुम्ल्या एकैचोटि जन्मिन्छ नि, मृत्यु सँगै हुँदैन नि।
सँगै हुँदैन। आहा।
संसारमा जन्मिँदा सँगै हुन्छ, मृत्यु अस्ति 260 जना एकै दिन मरे,
आहा। अँ।
ती जुम्ल्या थिएन नि।
जन्मेका थिएनन् नि।
मृत्यु कहाँ कसरी हुन्छ कसैलाई पनि थाहा हुँदैन,
उम्,
थाहा हुँदैन, र कतिखेर हुन्छ पनि थाहा छैन,
उम्, आहा।
होइन, थाहा हुँदैन नि।
हो। उम्,
कोही 10 वर्षमा मर्छन्, कोही 20 वर्षमा मर्छन्, कोही 80 वर्षमा मर्छन्, कोही 103 वर्षमा।
उम्, उम्।
हाम्रो सत्यमोहन जोशी त 103 वर्षमा बाँच्नुभयो, कोही 114 वर्ष, वीरनारायण चौधरी 116 वर्षमा बाँच्नुभयो।
बाँच्नुभयो, हो। बाँच्नुभयो।
त यसले हेर्दाखेरि मृत्युसँगै हुँदैन, तर मृत्यु निश्चित छ।
आहा। आहो।
जतिन्जेल बाँचेका छौँ त्यो संजोग हो,
उम्,
संजोगले बाँचेको।
उम्।
हर पलमा मृत्यु छ, हरेक खुट्टामा मृत्यु छ।
मृत्यु छ, हो।
बाटोमा हिँड्यो एउटा गाडीले हानिदियो भने हामी सिद्धिन्छौँ, एउटा मान्छे सुसाइड गर्यो सिद्धिन्छ, डाँडाबाट खस्यो सिद्धिन्छ, खानामा विष पर्यो सिद्धिन्छ।
हो। सिद्धिन्छ।
मतलब पल पलमा मृत्यु छ नि त।
मृत्यु छ नि, हो।
तर पल पलमा मृत्यु हेर्ने होइन क्या, मृत्युपछि पनि जीवन हेर्ने हो,
उम्, उम्,
लाइफ हेर्ने हो। लाइफ कसले हेर्छ? Look internally, forward externally, LIFE।
उम्, उम्,
पहिला आफूलाई नहेरेसम्म बाहिरको जीवन हेर्न सकिँदैन।
उम्।
पहिला आफूलाई हेर्नु पऱ्यो, लाइफ, LIFE, life हेर्नु पऱ्यो।
आहा, आहा। आहा,
हो, त्यो जीवन हेर्ने जसले संस्कृति बनाउँछ नि, लिभ हेर्ने र लाइफ हेर्ने हुन्छ क्या।
आहा। आहा, आहा।
तिनवटा the tragedy of life भन्छ क्या।
उम्,
जीवनमा तिनवटा ट्राजेडी खतरनाक हुन्छ। एउटा, the tragedy of life is not death, मर्नु ट्राजेडी होइन,
उम्, उम्,
मृत्यु जन्म चलिरहने कुरा हो। हजुरबाका बा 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 हजुरबा कति जानुभयो, तर उहाँहरूको अस्तित्व हामीसँग अहिले पनि छ।
आहा। उम्,
हजुरबाको बा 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 जोड्दा हामी पनि छौँ नि अहिले, त्यो त पुस्तान्तर त छ नि, अस्तित्व त छँदैछ छ, तर उहाँहरू हुनुहुन्न।
पुस्तान्तरण हुँदै हुँदै त्यसको अस्तित्वको हस्तान्तरण हुँदै आयो नि, अस्तित्व छ, अस्तित्व छ। अँ।
हो, एउटा ट्राजेडी मृत्यु ट्राजेडी होइन,
आहा।
तर सम्भावनालाई मार्नु ट्राजेडी हो,
आहा।
सम्भावनालाई देखाउनु क्रिएटिभिटी हो।
उम्।
सम्भावना त त्यो सम्भावनालाई मार्नु त खतरा भयो।
मृत्युभन्दा पनि खतरनाक कुरा सम्भावनालाई मार्नु। उम्,
सम्भावना भनेकै त्यो सम्भावनालाई देखाउनु क्रिएटिभिटी हो।
उम्,
त्यसैले tragedy of life is not death, मर्नु ट्राजेडी होइन। If you lose your potentiality in your life, that is great tragedy of life.
उम्,
एक।
दोस्रोले के भन्छ भने धेरै मान्छे लिभको लागि मात्रै बाँच्छ कि सास फेर्नको लागि मात्रै बाँच्ने, बाँच्नको लागि एक्ज्याक्टली लिभमा बाँच्ने।
भनेको बाँच्नका लागि मात्रै बाँच्छन्। बाँच्नको लागि मात्र बाँच्छ। उम्,
तर थोरै मान्छे लाइफ चिनेर बाँच्छ, जीवनको महत्त्व, बाँच्ने अधिकार, यो संस्कृति उसले बुझ्छ।
उहुँ, उहुँ,
हेर्नुहोस् लाइफ भनेको के हो।
उहुँ, उहुँ, उहुँ,
जसले लाइफ बुझ्छ त्यसले अरूको लाइफलाई पनि रेस्पेक्ट गर्छ।
उहुँ,
सम्मानले समाज चल्छ। सम्मान म्युचुअल हुनुपर्छ।
उहुँ,
Respect is not demand, is earn भन्छ। सम्मान मागेर पाइँदैन, कमाउने हो,
उहुँ,
त्यो सिर्जना गर्छ उसले, त्यो लाइफमा बाँच्नेले। र तेस्रो ट्राजेडी भनेको चाहिँ मरेको दिनमा कालले लाने हो नि त। तर कालले लाँदा पनि I'm सरी भनेर लैजाओस्। शिरको हात थियो, बगैँचाको फुल थियो, पूर्णिमाको जुन थियो, समाजको ऐना थियो,
आहा, आहा,
फुलबारी थियो, यो सबैलाई चाहिने मान्छे थियो।
आहा, उहुँ,
यो जाँदा फेरि आज संसार अन्धकार भयो।
आहा,
I'm सरी, यो मान्छे मैले लानै पऱ्यो, मेरो कर्तव्य पुरा गर्नु पऱ्यो भने कालले पनि माफ मागेर लैजाओस् अरे कि।
आहा, आहा।
त्यो गर्न सकेन भने त्यो पनि ट्राजेडी हो
ठिक हो।
है। अब यो तिनवटा ट्राजेडीबाट पाक्नको लागि दुईवटा अपर्च्युनिटी छ लाइफमा, होइन है।
कस्तो गजबको कुरा छ र। आहा, आहा, आहा।
ती तिनवटा ट्राजेडीबाट बाँच्नको लागि एउटा चाहिँ के रहेछ भन्दाखेरि संसार, खप्तर बाबाले भन्नुभएको छ नि, अवसर नै अवसरको समुद्र भन्नुहुन्छ कि।
उम्, समुद्र हो,
त अवसरको समुद्र भनेको पल पलमा अवसर छ नि त, अपर्च्युनिटिजहरू।
छ ठिक हो।
तर त्यति कति बेला मान्छेलाई रिग्रेट हुन्छ भने नि, पश्चाताप हुन्छ भने नि,
उम्, उम्,
जति बेला उसले अवसर गुमाउँदा नि त्यो सबभन्दा ठुलो पश्चाताप हुन्छ।
उहुँ,
एउटा मान्छेले ढोकामा हिर्कायो ढोका खुलेन, फेरि ढोकामा हिर्कायो ढोका खुलेन, फेरि ढोकामा हिर्कायो ढोका खुलेन, बाहिरबाट आवाज आयो, भित्रबाट आवाज आयो, ए तिमी को हो?
उहुँ, उहुँ,
बाहिरकोले भन्छ म त अवसर हो हजुर। तिमी कसरी अवसर हुन सक्छौ? फेरि बाहिरकोले भन्छ म किन अवसर होइन त, तिमी अवसर हुनै सक्दैन भन्छ भित्र।
उहुँ, उहुँ, आहा,
बाहिरकोले भन्छ म अवसर हुँ। कस्तो झगडा पर्छ कि। त्यसमा लजिक देऊ भन्छ, तिमी कसरी अवसर हो?
आहा,
तिमी अवसर होइन भन्ने लजिक के हो भने तिमीले 3 पटक ढोकामा हिर्कायो, यदि तिमी अवसर हुन्थ्यौ भने एक पटक मात्रै हिर्काउँथ्यौ।
उम्,
दुनियाँमा अवसर 3 पटक आउँदैन, एक पटक आउँछ।
आहा,
भनेको त यस्तो समय आउँछ, अवसर त बाढी आइरहेछ नि, जस्तो यो क्षेत्रमा हजुर सफल हुनु भने अर्को क्षेत्रमा होला, अवसर त आइरहेछ, तर आएकोलाई क्र्यास गर्ने भनेको एकपटक हो।
उम्, उहुँ, उहुँ, अँ, अँ, आइरहेछ, आइरहेछ। आहा,
त्यो गर्न सकिएन भने म पढाए भए डक्टर हुन्थेँ भनेर के गर्ने, समय गएपछि त गयो।
उहुँ,
एक पश्चाताप, regret.
उहुँ, उहुँ,
The second regret of life के हो भन्दाखेरि if you lose your discipline in your life, अनुशासन गुमाउँदा, that is great regret of life.
उहुँ, उहुँ,
अनुशासन गुमाउँदा मान्छेले भन्छ नि भावेला बल भावेला देखाउनु त हो नि भन्ने होइन कि।
उहुँ, उहुँ,
बलको प्रयोग कहाँ गर्ने? बुद्धिमा जोड्ने।
उहुँ,
बल, बुद्धि र शक्तिको निर्माण गरेर परिवर्तन, सकारात्मक परिवर्तन, सृजनशील परिवर्तन, आफ्नो जीवनको, समाजको, देशको, संसारको क्रिएटिभिटीमा लाग्ने हो भने त त्यो महापुरुष भयो नि त,
उहुँ, भयो नि त, अँ, उहुँ,
होइन? त्यो हिसाबमा लान सकिएन भने त्यो पनि त एउटा रिग्रेट हो नि।
उहुँ,
ओ बेलामा म झगडा नगरे भए, बेलामा न्यु मान्छेले कति अपराध गर्छन्, जेलमा जान्छ नि, जेलमा गएपछि पछुताउँछन् कि।
उहुँ, जान्छन् नि। उहुँ,
त्यो त पहिला फिल हुनु पऱ्यो नि त।
ओहो,
मैले गलत गरेँ भने मेरो सजाय, मेरो पनिसमेन्टले मलाई भोलि पश्चाताप हुन्छ।
उहुँ,
त्यो गइसकेको कुरा त फर्केर आउँदैन नि।
उहुँ,
त्यसैले भनिन्छ नि past is history, future is mystery, today is present, that mean gift भन्छ।
उहुँ,
विगत हाम्रो क्याप्चरमा छैन, गयो।
गयो।
भविष्य अनिश्चित छ, वर्तमान पनि मेरो क्याप्चरमा हुँदैन कि।
उहुँ, हो, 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 ठिक, ठिक।
जस्तो मैले यो चुड्की बनाएँ नि, यो मेरो वर्तमानमा बजेको नि, तर बज्ने बित्तिकै पास्ट हुन्छ, मेरो क्याप्चरमा छ।
वर्तमानमा बज्यो। पास्ट भइसक्यो। भर्खर पास्ट भइसक्यो, छैन।
प्रेजेन्ट त मेरो क्याप्चरमा। अहिले सुरुमा यो तपाईँ र मेरो डिस्कस सुरु गर्दाको त्यो क्षण अब जीवनमा कहिले आउँदैन, गयो त्यो, कहिले कहिले जीवनमै आउँदैन।
अँ, हो, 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 हो। कहिले आउँदैन त्यो, गयो त्यो, गयो। आहा।
म चाहिँ प्रेजेन्ट मेरो क्याप्चरमा छैन, मेरो क्याप्चरमा मात्र फ्युचर हुन्छ।
उम्,
सोच्नुपर्ने कुरा, फ्युचर हुन्छ भने त्यो कुरा जुन लिडरहरूले बुझे नि, उनीहरूले 300 वर्ष पछाडि पनि सान्दर्भिक हुने बिल्डिङहरू बनाए, ट्रेन स्टेसनहरू बनाए, ट्रेन लिङ्कहरू बनाए।
उहुँ, उहुँ, आहा।
तपाईँ हेर्नु रुसमा, बेलायतमा, अमेरिकामा 3 तलासम्म ट्रेन हिँड्छ अन्डरग्राउन्ड।
उम्, उहुँ, आह, आहा।
300 वर्ष भइसक्यो त्यो, 400 वर्ष।
हो,
चाँगुनारायणको मन्दिर कति वर्ष अगाडि भयो?
हो नि।
मानदेवहरूले बनाएका 800-900 वर्ष भयो।
उहुँ, हो, हो।
कृष्ण मन्दिर, चाँगुनारायण मन्दिर भन्दा त अमेरिका नै पत्ता लागेको थिएन।
उहुँ, हो नि, हो नि।
अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा कहाँ थिए जति बेला नेपालीहरूसँग ज्ञान विज्ञान र कला कौशलहरू थिए?
उहुँ, थियो, हो।
पाटनको कृष्ण मन्दिर बन्दा त्यो कला कौशल हुँदा त अस्ट्रेलिया थिएन त, एबोर्जिनहरू थियो, न्युजिल्यान्डमा गयो भने माउरीहरू थियो, जङ्गली मान्छे जस्तो थियो।
थिएन नि। उहुँ, उहुँ, उहुँ,
यो सभ्यताको विकास भएको त 150-60 वर्षको इतिहास हो।
आहा,
तर हामीसँग त त्यत्रो वर्ष अगाडिका मूर्तिहरू, कलाहरू, संस्कृतिहरू हेर्नुहोस् त, जीवन्त छ नि।
हो नि, हो नि, कति दूरदर्शिता।
त्यसैले हजुरबाउले घिउ खाएको थियो मेरो हात सुङ भनेर हुँदैन क्या। इतिहासले सिक्ने हो, वर्तमानले इतिहास कोर्ने हो। Present lies in the future. वर्तमानले इतिहास कोर्ने हो। आज गरेको प्लान भोलि भत्किने पिच बनाएको होइन क्या। 500 वर्ष पछाडि ओ यो मान्छेको पाला बनाएको थियो भने एउटा इतिहास हुन्छ नि। त्यो जे कुरा गर्दा पनि त्यो कन्स्ट्रक्टिभ पाराबाट, आज धेरै कुराहरू चाहिँ हजुरले त्यो कन्स्ट्रक्टिभ र क्रिएटिभ कुरामा जानुभयो, मैले त्यसैको उदाहरण जोडेको थिएँ।
हो नि, ठिक छ, हो त्यहाँ हो ठिक छ, हो ठिक छ सर, एकदम राम्रो भइरहेछ।
त्यो कन्स्ट्रक्टिभ पाराबाट जाँदा चाहिँ एकदम उपयुक्त हुन्छ है।
ओहो,
त्यसरी हामीले इतिहास बनाउने हो क्या, सिक्ने हो इतिहासबाट, त्यो हाम्रो क्याप्चरमा नहुन सक्छ।
हो, हो, ठ्याक्कै यहाँनिर त्यो इतिहासकै कुरा गर्दाखेरि एउटा चाहिँ इतिहास रट्ने, अर्को चाहिँ इतिहास रच्ने भन्ने छ नि सर। होइन, एक थरी मान्छेहरूको इतिहास रटेरै जान्छ, ए फलानुको पालामा यस्तो भएको थियो, फलानु यस्तो गरेको थियो, यस्तो उस्तो। अनि अर्को थरीले चाहिँ अलिक डिफ्रेन्ट सोध्छ होइन, इतिहास रट्नलाई मात्रै होइन, रच्नलाई पनि हो, म रच्न पनि सक्छु भनेर हिँड्छ, लेख्न पनि सक्ने, रच्ने पनि हो।
इतिहास पढ्ने मात्रै होइन, इतिहास लेख्ने हो। इतिहास रट्ने मात्रै होइन, इतिहास रच्ने हो। एक्ज्याक्टली कुरा है, इतिहास लेख्ने हो होइन। भन्दा त सजिलो छ, फेरि यहाँ क्वेसन आउँछ है।
भन्न सजिलो छ, हो नि, हो,
ट्रेनिङमा म धेरै कुरा गर्थेँ कि सकारात्मक हुनुपर्छ कसलाई थाहा छैन भन्छ कि, कन्स्ट्रक्टिभ हुनुपर्छ कसलाई थाहा छैन, इतिहास रच्नुपर्छ कसलाई थाहा छैन, रचिन्छ चाहिँ कसरी त नि।
कसरी त नि, हो नि, हो हो,
सुन्नु है, सकारात्मक हुने चाहिँ कसरी त नि है। एउटा कुरा के हो भने नि, मनभित्रको एउटा फिलिङ जब जाग्छ नि, गौतम बुद्ध सुत्नु भयो नि त ओछ्यानमा राति, रातभरिमा उहाँको दिमागमा तिनवटा कुराले गचगचायो।
हो,
मान्छे किन रोगी हुन्छ, कान्छी किन मर्छ, र मान्छे किन के अरे रोगी, मर्ने र बिरामी। उहाँले तिनवटा देखिसकेपछि उहाँको दिमागमा तिनवटा कुराले झकझक्यायो, राइट। अनि उहाँले त्यसैमा चिन्तन गर्न सुरु गर्नुभयो। दरबारबाट उहाँ निस्किनु भयो। यो तिनवटा कुराको चाहिँ किन भयो भन्ने कुराको चाहिँ म ज्ञान पत्ता लगाउँछु। ज्ञानको खोजीमा हिँड्नुभयो बुद्ध, घचघच्याएको हो नि त। गान्धीलाई साउथ अफ्रिकामा ट्रेनबाट खसाल्यो नि, फर्स्ट क्लास डिब्बामा चढ्यो भनेर, किनभने त्यहाँ गोराभन्दा अरूलाई त्यो चढ्ने राइट नै थिएन।
हो, राइट नै थिएन, एकदमै।
गान्धी भन्ने त मैले फिल्म हेर्नुभयो होला। रेलबाट खस्ने बित्तिकै उसले भन्यो कि म आफूलाई स्वतन्त्र बनाउँछु, मेरो देशलाई स्वतन्त्र बनाउँछु भनेर फर्केर आयो नि। ताजमहलमा एउटा सानो सिंहमर हालेर चुइन्छ नि अहिले पानी, अहिले गएर हेर्नुभयो भने यो पानी चुहेको होइन, आँसु चुहेको।
हजुर हजुर,
यत्रो ताजमहल पुनाउँदा मैले धन्यवाद पाउनुभन्दा मेरो हात काटिन्छ भने म एउटा इतिहास लेख्न चाहन्छु। तब तब पानी कहाँबाट चुइन्छ? अब न ताजमहल फोरेर हेर्नु, तर सिम्बल के हो भने शाहजहाँले मुक्ताजको सम्झनामा बनायो नि, मुक्ताजको लास गाडेको ठाउँमा चाहिँ त्यो पानी तप तप चुहिनु भनेको चाहिँ पानी चुहेको होइन, कलाकारको आँसु चुहेको म्यासेज।
ओहो,
त्यसैले जसले जीवनलाई म्यासेज बनाउन सक्छ नि, गान्धीले के पैसा नभएर टाइसुट नला हो र, धनीकै छोरा हो,
धनीका छोरा वकिल थिए, उता त्यत्रो प्रतिष्ठित जिन्दगी चलाइराखेको मान्छे लुगा फेरि नि आएन।
सबै थियो नि। तर उसले के भन्छ भने मेरो जीवन अरूको लागि सन्देश बनोस्, मेरो लक्ष्य अरूहरूको लागि इतिहास बनोस्। परिणाम त त्यहाँबाट आएको हो नि, होइन? त्यसैले कारण के छ भन्दाखेरि यी सबै कुरालाई हेर्ने हो भने यी सबै कुरा जीवनमा पहुँचका आधारमा, सोचका आधारमा र परिवर्तनको आधारमा नयाँ जेनेरेसनलाई अघिल्लो जेनेरेसनले सिकाउने दर्शनको आधारमा, किनभने भावी सन्ततिलाई उज्जवल भविष्य हस्तान्तरण गर्ने वर्तमानमा बाँच्नेहरूको दायित्व हो कि। हाम्रो दायित्व हिजोको लागि पनि छ, भोलिको लागि पनि छ, र जो वर्तमानमा छ नि त्यो bridge of past and future हो कि। We are the past, we are the bridge of past and future. पास्टलाई हामीले के गर्नु थाहा छैन, फ्युचरलाई पनि हामीले झन् गर्नुपर्ने हुन्छ फ्युचरलाई। त्यसैले हामीले छोडेर जाँदा पुर्खाहरूले हामीले यति राम्रो संसार छोडे नि, यस्तो हराभरा छोडे नि, सक्दिया भए के हुन्थ्यो?
ओहो,
सबै जङ्गल माथिदिया भए हजुरबाउले राम्रो पलङ बनाएर सुत्दिया भए के हुन्थ्यो? हाम्रो लागि बनेको हो नि त यो। अनि हाम्रो पुस्ताको लागि हामीले के छोड्यौँ त नि? के छोड्छौँ? जसले पुस्ताको लागि केही छोड्दैन नि त्यो अर्को पुस्तामा जन्मिँदैन जन्मिँदैन, ल जन्मिँदैन। उसले आफ्नैलाई जोगाउनु सकेन, अर्कालाई के दिन्छ? जसले आफ्नै पुस्तालाई दिन सकेन उसले दुनियाँलाई के परिवर्तन गर्छ र? त्यसलाई पटक पटक भगवान्ले किन जन्माइरहने?
ठिक हो,
क्लोज हुन्छ। फेरि जन्मिने इच्छा छ भने काम गर्न जरुरी छ, जरुरी छ।
राम्रो काम गर्न जरुरी छ। सर, जुन यो सरले अघि सफलताको कुरा गर्नुभयो नि, सफलता चाहिँ हाम्रो चान्स होइन, चोइस हो भनेर भन्नु जस्तो, त्यो साँच्चै त्यस्तै हो सर? हामी जे चाहन्छौँ अथवा हाम्रो छनौटमा भर पर्छ सफलता या असफलता अथवा के बन्ने के नबन्ने भन्ने कुरा चाहिँ यसमा अलिकति।
यसमा एउटा भन्न मन लाग्यो एक्ज्याक्टली, मलाई शिवखेडाको त्यो you can win किताबको याद आयो क्या। भाग्यवादी लोग कुछ करने का इंतजार करती है, कर्मयोगी हर हाल में कुछ करके दिखाती है।
भाग्यवादी कहते समय से पहले और भाग्य से ज़्यादा कुछ नहीं मिलता, कर्मयोगी कहते हर हाल में कुछ करके दिखाती है। हाँ, आप चैंपियन है, आप ये सब कर सकते हैं, क्योंकि अगर जिंदगी है तो ख्वाब है, ख्वाब है तो मंजिल है, मंजिल है तो रास्ते है, रास्ते है तो हौसले है, हौसले है त विश्वास है, विश्वास त जीत आपकी है भन्छ। भाग्यमा विश्वास गरेर कर्ममा विश्वास गर्नेको बिचको है। मैले भने भाग्यले सफलता दिन्छ, भाग्यबाट डोकोमा दुध दोहोर भन्ने उखान छ नि हाम्रो, डोकोमा दुध दोहोर अडिन्छ र भाग्य छ भन्दैमा केही नगरिकन घरमा सुनको डल्ला त आउँदैन,
अडिन्छ र भन्छन् नि। आउँदैन।
कर्म गर्नु पऱ्यो नि त।
कर्म गर्न पर्यो।
अनि कर्मले पाएको चिज बल्ल पाएको हो क्या, भाग्यले दिएको चिज होइन, कर्मले पाएको चिज। अहिले हेर्नुहोस् त पश्चिमाहरू, युरोप अमेरिकाहरू 18 वर्ष पछि बाउ जसी धनी होस् बाबुआमा छोडेर हिँडिदिन्छ, अलग बस्छ होला। हाम्रो सोसियल कल्चर र उसको कल्चर डिफ्रेन्ट होला, हामी सधैँ एउटा फ्यामिलीसँग बस्छौँ, उनीहरू 18 इयर्स क्रस गरेपछि स्वतन्त्र भएर हिँडिदिन्छ कि। उनीहरूको डेफिनेसनमा हामी स्वाभिमानी भयौँ भन्छन्, हाम्रो डेफिनेसनमा सोसियल कल्चर तोडेछ है भन्छौँ कि हामी।
स्वयं
डेफिनेसन आफ्नो हुन्छ, तर उसको चाहिँ हामी डिग्निटी हो, बाबुआमाको सम्पत्ति होइन, हामी आफ्नो खुट्टा उभिने हो।
डेफिनेसन आफ्नो आफ्नो।
हाम्रो के भयो भन्दाखेरि हामी एक एक गट्ठामा पनि अब दाजुभाइ झगडा गरेर मारेर होइन बाबुआमासँगै झगडा गर्छौँ नि, डिपेन्डेन्ट छौँ क्या।
अब हामी यहाँ परिवार, सम्बन्ध, माया, प्रेम हरेक चिजहरूमा छ। गर्छौँ, गर्छौँ।
उनीहरू इन्डिपेन्डेन्ट हुन चाहन्छन्, हामी डिपेन्डेन्ट कल्चरमा अहिले पनि छौँ।
डिपेन्डेन्ट छौँ।
एक किसिमले त्यसलाई जसरी परिभाषा गरे नि भयो क्या, त्यसलाई यो ठिक यो बेठिक मैले भनिनँ कि, आफ्नो डेफिनेसनको कुरा गरेँ मैले होइन, सोसियल कल्चर यो हो।
जसरी हेर्न पनि मिल्यो, एकातिर संस्कारको रूपमा हेर्न पनि मिल्यो। ठिक हो, डेफिनेसन। हो।
तर पावरफुल कुरा के हो भने एउटै सिद्धान्तलाई कसैले पनि काट्न सक्दैन, त्यो भनेको इन्टिग्रिटी र डिग्निटी। डिग्निटी एन्ड इन्टिग्रिटी चाहिँ सम्झौता गर्ने विषय होइन है, यो सबैको एकमत हुन्छ, जतिसुकै रिसर्च गर्नुहोस् है। इन्टिग्रिटी र डिग्निटीसँग सम्झौता गर्ने हो भने सोसाइटी कहिले पनि स्वाभिमानयुक्त समाज बन्दै बन्दैन। स्वाभिमानयुक्त समाज बनेन भने कल्चरल सोसाइटी हुँदैन। र हाम्रो फङ्सनालिजम भन्छ नि सोसियोलोजीमा, कल्चरल फङ्सनालिजम, विभिन्न फङ्सनालिजम हुन्छ नि सोसाइटीको, प्रकार्यवाद भन्छ क्या है।
प्रकार्यवाद।
सोसाइटीको एउटा कल्चर एउटा चाहिँ इस्टाब्लिस हुन्छ नि प्रकार्यवाद, त्यसले सोसाइटीलाई कसरी गभर्न गर्छ, कसरी रन गर्छ, रन एन्ड गभर्न दुइटै कुरा।
हजुर, हो।
गभर्न भनेको चलाउने, रन भनेको चल्ने, यो दुइटै कुरामा इम्प्याक्ट पार्छ। त्यसले फ्युचरलाई पनि टार्गेट गरेको हुन्छ, लक्ष्य गरेको हुन्छ, फ्युचर टार्गेट, बुझ्नुभयो नि। त्यसलाई परिवर्तन गर्नको लागि, त्यसलाई चेन्ज गर्नको लागि अहिले तपाईँले भने जस्तो भाग्यमा विश्वास गरेर हुँदैन, कर्ममा विश्वास गर्नुपर्छ। संसारमा जति पनि बिल्डिङहरू छ नि जङ्गली युगमा थिएन, पछि बनेका हुन्, कर्मयोगले बनाएका हुन्।
पछि भनेको।
विभिन्न खानाहरूको आविष्कार पछि भएका हुन्। आगो पनि त्यो ढुङ्गा ठोक्दा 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 झलक्क बलेपछि आगो भएको, खाना पनि त्यो बेला पकाएर केमा मिठो हुन्छ टेस्ट लिएपछि मिठा खाना बनेका हुन्। जङ्गली युग बिस्तारै परिवर्तन भएर आज यो वैज्ञानिक युगमा आउनुको पछाडि पनि यी सबै कुरा के छन् भन्दाखेरि कर्मका पछाडिका परिणाम हुन् के, भाग्यले ल्याएको होइन। एकैचोटि भाग्यले हामी चाहिँ वैज्ञानिकमा जन्मेका अनि हाम्रा पुर्खा चाहिँ ढेँडो बहादुर भन्दा नि त्योभन्दा अगाडि जङ्गली युगमा जन्मेका, त्यो भाग्यले होइन क्या, परिवर्तन कर्मले गरेको।
परिवर्तन कर्मले गरेको।
सबै जनावरले किन मान्छेको अथवा ठुल्ठुलो अपार्टमेन्ट बनाएनन्? अनि सानो सानो चरा मुसालेसम्म दुलो बनाउँछ राम्रो, सानो सानो चमेराले राम्रो गुँड बनाउँछ। तपाईँ हेर्नुभयो भने यति इन्ट्रेस्टिङ चराहरू छन्, इन्ट्रेस्टिङ किराहरू छन्। एउटा किराले घर बनाउँछ, सानो किरा छ, दुर्बिन लाएर हेर्नुपर्छ, तर उसले यस्तो राम्रो घर बनाएको हुन्छ कि ऊ बस्ने घर माटोले सिँगार्छ, ढोका राम्रो बनाउँछ। किराले माटो ओसार्दै ल्याउँदै ओसार्दै ल्याउँदा पनि त्यो हिम्मत हेर्नु त कर्म कति ठुलो कर्म। मौरीले मह बनाउँछ, कर्म हेर्नुहोस् त, त्यो मह बनाएर रानी मौरीलाई बिचमा राखेर ऊ बस्छ, ऊ मर्छ, रानी मौरी बाँचिरहेको छ, सिस्टममा उसले चलाउँछ, उसको पनि एउटा सिस्टम छ नि, त्यो पनि कर्म हो, मौरीको कर्म हो। पछि कर्मयोगभन्दा कर्मभन्दा भाग्यले जितिँदैन संसारमा।
ओहो, हो नि, हो नि। ठ्याक्कै त्यो गुणरत्नमालामा लेखा छ क्या, लेखेको जति छ भाग्यमा त्यति त पाइन्छ पक्कै पनि, पौरखै नगर्ने मानिसको मेटिन्छ भाग्यै पनि भनेर लेखा छ कि गुणरत्नमालामा।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
लेखेको जति छ पाइन्छ भनेर कर्मै गरेन भने त त्यो लेखेको भाग्य पनि मेटिन्छ अरे कि, कर्म त्यति पावरफुल रहेछ कि।
त्यसैले थिङ्किङ र फिलिङ है, थिङ्किङ र फिलिङ, सोच र विश्वासले मात्रै बदलिएको छैन क्या सोसाइटी। सोच र विश्वाससँग कर्म नजोडेसम्म बदलिँदै बदलिँदैन। कितलीको बाफबाट यो कितलीको बाफ किन उठ्यो भनेर जेम्स वाटले हेरे क्या, अनुसन्धान गरे। ओहो, बाफको त शक्ति निकाले उनले, कति समय लाग्यो त्यो, कति समय लाग्यो।
निकाले कति
61 वर्षसम्म थोमस एल्भा एडिसनले बिजुलीको चिम बनाए नि, हेरौँ त्यो चिम कसरी बल्दो रहन्छ भनेर। आफ्नो उमेर 61 वर्ष पुग्दाखेरि पनि एउटा जुन आविष्कार गरे नि, पुरै आगो लागि भएर ध्वस्त भयो।
उहुँ,
तर जब उनले फोनोग्राफ बनाए नि, ध्वस्त भने चिन्ताले बसेनन्, मेरो भाग्य यस्तै रहेछ भनेनन्, मेरो भाग्य नै यस्तो रहेछ, यत्रो आविष्कार गरे गयो होइन, भगवान् मलाई धेरै कुरा सिकायो, अब त म यहीँबाट सुरु गर्छु।
उहुँ, उहुँ,
नभए 61 वर्ष पुगे मान्छेको आयु त धेरै छैन नि त, अहिले पो 100 वर्ष बाँच्छन्, त्यो बेला त 60-65 वर्ष त आयु थियो, कम थियो।
उहुँ, औसत आयु नै त्यति थियो। ओहो!
भनेपछि उसको त अन्तिम अन्तिम समयसम्म हेर्नु त आविष्कार हुने बेलामा आग लागि भयो, कति स्ट्रेस होला, कति तनाव हुन्थ्यो होला अहिले भए।
उहुँ, उहुँ,
त त्यसले उसलाई आँट जन्मायो क्या, कान सुन्दैन थियो, झ्यालबाट हेर्नेले ऊ पागल भन्थे, कुरा सुनाए झगडा गर्थ्यो होला, कुरै सुनेन, आफ्नो काममा लाग्यो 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 लाग्यो, चिम त बल्यो।
उहुँ, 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 बलियो।
त्यति मात्रै होइन, फोनोग्राफ बनायो क्या, चेन्ज भनेको हेर्नुहोस्।
उहुँ,
त्यसैले यो भाग्यले भन्दा कर्मले नै परिवर्तन ल्याएको छ। यसैमा विश्वास गर्नु चाहिँ जरुरी छ यदि सफलताको लागि हो भने।
उहुँ। र अर्को कुरा चाहिँ कुनै पनि कुराप्रति हामी के दृष्टिकोण राख्छौँ भन्ने कुरा चाहिँ पनि महत्त्वपूर्ण हुन्छ कि सर? जस्तो एटिट्युडको कुरा हामी गर्छौँ नि, यसमा चाहिँ सरको सायद धेरै राम्रो व्याख्या हुन्छ जस्तो लाग्छ मलाई यो एटिट्युडको बारेमा।
एउटा कुरा भनाइसकेँ, एटिच्युड डिटरमाइन the altitude भन्छ।
अँ।
जस्तो व्यवहार हामी देख्छौँ नि, त्यसको परिणाम चाहिँ एटिच्युड हो, त्यो पनि गहिराइमा हुन्छ।
उहुँ, उम्, उहुँ,
एटिच्युड भित्र हो, रिसा भनेको भित्र हो नि त, रिस पो बाहिर देखिन्छ त, बिहेभियर बाहिर देखिन्छ, तर एटिच्युड भित्र लुक्ने कुरा हो।
अँ, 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 उहुँ, उहुँ, उहुँ,
एटिच्युड डिटरमाइन the altitude. अब एटिच्युड दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ, एउटा नेगेटिभ।
उहुँ, उहुँ, उहुँ,
एउटा पोजिटिभ र नेगेटिभ भनौँ न, त्यो पोजिटिभ चाहिँ क्रिएटिभ हुन्छ, कन्स्ट्रक्टिभ हुन्छ, नेगेटिभ डिस्ट्रक्टिभ हुन्छ, डिफिकल्टिज हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर त्यो नेगेटिभ एटिच्युडलाई पनि पोजिटिभ हेराइले हेरियो, पर्सेप्सन पोजिटिभ भयो भने फेरि त्यसलाई हामीले कन्भर्ट गर्न सक्छौँ, एटिच्युड कन्भर्ट गर्न सकिन्छ, त्यसलाई पर्सेप्सन हामीले चाहिँ पोजिटिभ बनाउनु पऱ्यो, त्यसले बनाउन सकिन्छ।
उहुँ, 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 उहुँ,
जस्तो तपाईँ यसो भेट्नुहुन्छ नि, त्यो नेगेटिभ एटिच्युड छ नि, उसले जीवनमा नेगेटिभ एटिच्युड भएको मान्छे डायलग गर्नुहोस् त, कुरा गर्नुहोस् त, उसले पनि नेगेटिभ एन्सरबाट सुरु गर्छ क्या।
हो, उहुँ, उम्,
नेगेटिभ एन्सर, चिया खायो कस्तो थियो त नि चिया भन्यो भने ठिकै भन्छ, प्रशंसा गर्दैन क्या।
ठिकै भन्छ। अँ, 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 ठिक, ठिक।
हजुरले कार्यक्रम चलाइरहनु भएको छ नि, त्यो नेगेटिभ एटिच्युड के भन्छ, कस्तो थियो त कार्यक्रम, उसले के भन्छ पहिले ठिकै, राम्रो थिएन
अँ, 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 अँ,
इन जेनरल।
अँ, अँ, ठिक।
त्यो पोजिटिभली के भन्छ भने बहुत राम्रो थियो, प्रस्तुति राम्रो थियो, कार्यक्रम राम्रो थियो, तर त्यो साउन्ड अलिकति बढाएको भए कस्तो राम्रो हुन्थ्यो भन्छ क्या।
अँ, उहुँ, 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 अँ, ठिक, ठिक, ठिक।
फिडब्याक दिन्छ त्यसैमा, फिडब्याक भयो, खत्तम थियो भन्दैन, फिडब्याक दिन्छ, डिफ्रेन्ट हेर्नुहोस् है, त्यो पोजिटिभ र नेगेटिभ बिचको।
त्यो चाहिँ फिडब्याक गयो। अँ, खतम थियो भने। अँ, डिफ्रेन्ट हो। उम्,
त्यसैले कहिले कहिले के हुन्छ भन्दाखेरि तपाईँले सुन्नु भएको छ नि अकबरको हात काटेको कथा, बिरबललाई भन्छ नि त हात काट्यो राम्रै हुनको लागि हो, ए मेरो हात काट्दा राम्रो जेल हाल्दै भन्छ, सरकार जेल हाल्ने राम्रै हो, बेल त बिरबल त जेल हाल्ने राम्रै भनेर जान्छ।
उम्, ओहो! उम्, उम्,
अकबर जङ्गलमा गएको राक्षसीले समात्छन्, दिनमा एउटा मान्छेको मासु खानै पर्ने, काट्न लाग्ने बेला खोटी नभएको मान्छे हुनुपर्ने, चेक गर्दा यसको खोटी चाहिँ छैन भनेर त हात काटेको रहेछ, सरकार यसको त हात काटेको छ छोड्दै।
अँ,
फेरि अकबरलाई फिल भएछ, बेकार मैले बिरबललाई जेल हालेँ, उसले त ठिकै भनेको थियो, जेल हाल्यो भने राम्रै हुनुको लागि भनेको थियो, छोड्छु भनेर गएछ।
अँ, ठिकै भनेको थियो। उम्,
बिरबल तिमी छुट, सरकार मैले भने होइन, तपाईँको हात काटेको पनि राम्रो हुनुको लागि, म जेल गएको पनि राम्रो हुनुको लागि, तपाईँको हात नकाटे भए राजा भटा मन्त्री जानै पर्थ्यो, राक्षसीले तपाईँलाई पनि समात्थे मलाई पनि समात्थे, खोटी नभएको मान्छेलाई काट्थे, तपाईँको त हात काटेको थियो खोटी देखिन्थ्यो, मेरो त काहीँ पनि थिएन, मलाई त मार्थे, तपाईँले मलाई जेल हाले बेलामा तपाईँसँग जान पाइनँ, जानु परेन, त्यसैले म यस्तो बेलामा म बाँच्न पाएँ, तपाईँको हात काटेको थियो मेरो गर्दन काटिनुबाट म बाँच्ची।
अँ, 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 उम्, अँ,
यस्तै यस्तै बेला यस्तै यस्तै गर्नु छ सरकार भन्यो अरे कि।
अँ,
त्यो एटिच्युड हेर्नुहोस् त, पोजिटिभ कति फरक छ, कति फरक छ,
अँ, फरक छ। कसरी हेर्छ विषयलाई, दृष्टिकोण कस्तो निर्माण गर्छ।
कसरी हेर्छ भन्ने कुरा हो।
उम्, उम्,
ओखरको बुट पनि बसेको, यत्रो सानो दाना त्यत्रो ठुलो रुखमा, यत्रो तरबुजा र फर्सी भुइँमा फल्ने हो त, फल अनुसारको रुख हुनु पर्दैन भने चाहिँ सोच्दै थियो भगवान्ले सृष्टि गर्ने जान्दो रहेछ भनेछ।
उम्, उम्।
एकछिन हावा लागेर ओखर डल्लो फर्छ टाउकोमा ड्याङ्ग लाग्छ, भगवान् ठिकै गरे हो, त्यहाँ फर्सी फल्यायो त मेरो टाउकै फुट्ने रहेछ अरे, उसको लागि बनाएको त होइन नि।
अँ, ठिक। हो।
तर उसको हेराइ हेर्नुहोस् त।
हेराइ, हेराइ, अँ, अँ, उम्,
त्यसैले यो पोजिटिभ र नेगेटिभ एटिच्युड छ नि, यो हेराइसँग निर्भर हुन्छ।
उम्, उम्,
हेर्नुहोस्, बिहान उठेदेखि बेलुकासम्म दैनिक क्रियाकलाप हरेक एक्टिभिटीमा उसको दुइटै कुराहरू जोडिएका हुन्छन्।
उम्, उम्,
अब यसको निर्माण कसरी हुन्छ भन्यो भने चाहिँ सङ्गतले होला, वंशजले होला, सामाजिक वातावरणले होला, पारिवारिक वातावरणले होला, विभिन्न कारणले एटिच्युडको निर्माण हुने हो।
उम्, उहुँ, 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 उहुँ,
त्यसैले भन्छ नि, बाबुआमाले छोराछोरीलाई सम्पत्ति दिने होइन, संस्कार दिने हो।
उहुँ,
संस्कारले संस्कृति बनाउँछ, संस्कृतिले सभ्यता बनाउँछ, सभ्यताले समुन्नत समाज बनाउँछ, समुन्नत समाजमा शान्ति हुन्छ, शान्तिमा आनन्द हुन्छ, आनन्दमा जिन्दगी हुन्छ।
उम्, उहुँ, उहुँ,
जिन्दगी भनेको आनन्द हो। अब यो कुरा पाउनको लागि त्यसको जहाँबाट त्यसको एटिच्युड निर्माण हुन्छ नि, त्यो सोसाइटी बदलिनु पर्यो।
उहुँ,
त्यसैले भन्छ नि, बच्चाहरूको लागि छुट्टीको आनन्द बनाउने, टुरिस्ट बनाउने, बच्चालाई बेला बेला छुट्टी हुँदा घुमाउने, परिवार बसेर सँगै खाने, परिवारलाई एउटा संस्था बनाउने, इन्टरेक्सन गर्ने, छलफल गराउने, उसको आइक्यूलाई कसरी बढ्छ।
उहुँ, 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 उहुँ,
सुनेको भन्दा त देखेको राम्रो हो नि, देखेको भन्दा प्र्याक्टिस गरेको राम्रो हो नि।
उहुँ, उहुँ,
साइन्स म्युजियमहरूमा लान्छ नि त, अमेरिकाको वासिङटनमा कति म्युजियमहरू छ, त्यो म्युजियमहरू के को लागि अधिकांश बच्चाहरू जान्छन् त्यहाँ, उनीहरूले हेर्छन् म्युजियममा।
उहुँ। गर्छ, गर्छन्। हो। उम्, आहा, उहुँ,
त्यसैले म जहिले पनि भन्छु, हाम्रो नेपालमा राजदरबार अगाडि हिमालयन जावा छ नि एउटा, त्यो नेपाल ट्रस्टको बिल्डिङ हो, त्यहाँ त म्युजियम बन्नु पर्थ्यो।
आहा, हो, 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 हो।
सरकारले त्यो चिया बेचेर भाडा उठाउने खाने हो।
उहुँ,
परराष्ट्र मन्त्रालय बिल्डिङ त्रिपुरेश्वर बनाएको छ नि, त्यो परराष्ट्र दरबारमै ठिक थियो त, त्यहाँ त चिल्ड्रेनहरूको लागि चाइल्ड म्युजियम बन्नु पर्थ्यो।
उम्, उहुँ,
एउटा म्युजियममा भेराइटी म्युजियम बनाउनु पर्थ्यो, हरेक बच्चाहरू गएर सिकोस् न, अनि उसको एटिच्युड निर्माण हुन्छ त।
उहुँ, उहुँ, उहुँ,
अब हामीले एटिच्युड निर्माण हुने बाटो छैन, निस्किएपछि हिँड्ने पेटी छैन, सफाइ छैन, सार्वजनिक टोयलेट छैन,
उहुँ,
अपाङ्ग चढ मैत्री बस छैन, गाडीभित्र राम्रो म्युजिक छैन, एउटाले एउटालाई रेस्पेक्ट गर्ने कल्चर छैन। त्यसले त्यो इन्भाइरोमेन्ट, त्यो सराउन्डिङ, त्यो इन्भाइरोमेन्टले के गर्छ भन्दा नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्छ।
उहुँ, उम्,
त्यसले के गर्छ? नेगेटिभ पर्सनालिटी तयार गर्छ। त्यो नेगेटिभ पर्सनालिटीले के गर्छ? पोजिटिभ रिजल्ट दिँदैन।
उहुँ, ओहो,
अनि हामी बन्नै सक्दैनौँ क्या, हामी बन्नै सक्दैनौँ। त्यो बेलाको पुर्खाहरूको ज्ञान विज्ञान कला कौशल कोही जोगाउन सक्या? कोही हामीले साइन्स जन्माएको, कोही हामीले नोबेल प्राइज पाएको, कोही हामीले वर्ल्ड कप जित्या, कोही हामीले ओलम्पिक जित्या, कोही हामीले युनाइटेड नेसनमा महासचिव पाएको, कोही हामीले मिस वर्ल्ड पाएको,
उहुँ, उहुँ,
कोही हामीले यत्रो झगडा भइरहेछ नि अहिले इराक र चाहिँ के अरे इजरायल र सबै इरानको बिचमा, अस्ति पाकिस्तान इन्डियाको बिचमा भयो, त्योभन्दा अगाडि तपाईँको चाहिँ हमाससँग चाहिँ इजरायलको भयो।
उहुँ, ओहो, उहुँ, उहुँ, उहुँ,
वर्ल्ड यस्तो द्वन्द्वमा गइरहेछ, कतै थर्ड वर्ल्ड वार हुने हो कि होइन?
उहुँ,
अब थर्ड वर्ल्ड वार जमिनबाट लडाइँ हुँदैन नि, त्यो आणविक लडाइँ हुन्छ।
उहुँ,
त्यसको असर इराक त्यो इरानलाई मात्रै होइन, पृथ्वीलाई पर्छ।
उहुँ,
यस्तो जघन्यमा त्यहाँ मध्यस्थ गर्ने, एउटा नेपालमा बसेर डायलग गरौँ है, सगरमाथाको फेदीमा बसेर डायलग गरौँ, बुद्धको भूमि शान्ति, बुद्धभन्दा शान्तिको प्रति केही छ अरू?
उहुँ, उहुँ,
बुद्धको भूमि बसेर शान्ति वार्ता गरौँ भनेर ड्यासिङ गर्ने पर्सनालिटी कोही? या त्यसै ठुलो मान्छे पल्टेर हुन्छ? त्यसै वरिपरि गाडी बजार हुसिल बजार म मन्त्री, म प्रधानमन्त्री, म यो म ऊ, के मतलब?
ठिक हो। अँ,
जब ग्लोबल फोरममा केही गर्न सक्दैन भने पल्ला हारे दाइलाई ओल्ला हारे दिदीसँग ठुलो मान्छे भएर के अनि?
अँ,
यो केले निर्माण गर्यो भन्दा हाम्रो त्यो सराउन्डिङ नै त्यो positive mental attitude, creative constructive attitude भएन।
उम्, उम्, उम्,
त्यसैले एटिट्युडको निर्माणलाई हामीले बदल्नको लागि, अहिले मैले भने नि, बदल्नको लागि धेरै ठुलो कुरा चाहिँदैन।
उहुँ, उहुँ, उहुँ,
प्लस इन्टु प्लस बराबर प्लस हुन्छ, गर्न पर्ने काम गऱ्यौँ भने परिणाम राम्रो आउँछ। माइनस इन्टु माइनस बराबर पनि प्लस हुन्छ, गर्न नहुने काम गरेनौँ भने पनि राम्रो हुन्छ। प्लस इन्टु माइनस बराबर माइनस हुन्छ, गर्न पर्ने काम गरेन भने कुरा बिग्रिन्छ। माइनस इन्टु प्लस बराबर माइनस हुन्छ, गर्न नहुने काम गऱ्यौँ भने पनि कुरा बिग्रिन्छ।
उहुँ,
त्यसैले विचारलाई जोडौँ, विभेदलाई घटाउँ, एकतालाई गुणा गरौँ, जिम्मेवारीलाई भाग लगाऊँ, उपलब्धिलाई पर्सेन्टेज गरौँ,
उम्, उम्, उहुँ,
विचारमा समानता ल्याउँ, बराबर गरौँ।
उहुँ, उहुँ,
त्यसरी सबै कुराहरू एहसास गर्नको लागि त्यो सिभिक एजुकेसन, नागरिक शिक्षा, नैतिक शिक्षा, मोरल एजुकेसन।
उहुँ, उहुँ, उहुँ,
हेर्नु त, नैतिक शिक्षा हटाइदिएर पढाएको थियौँ त हामी 4-5 क्लास।
उहुँ, उहुँ,
ए विज्ञान पढाउनु छोडेर नैतिक पढायो भनेर चाहिँ चर्का कुरा गरेँ त्यो बेलामा।
उहुँ,
विज्ञान पनि चाहिन्छ, नैतिकता पनि चाहिन्छ नि। अझ त्यो विज्ञानलाई चलाउनु त मोरल कति चाहिन्छ हेर्नुहोस् त।
अँ,
अहिले एटम बम रोक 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 भन्नु पऱ्यो नि।
उहुँ,
एटम बम रोक भन्नु चाहिँ मोरल एजुकेसन हो, एटम बम भन्नु चाहिँ साइन्स हो।
उहुँ, उहुँ,
साइन्सलाई मोरलले जोडेन भने अल्बर्ट आइन्स्टाइनले जीवनको अन्तिम क्षणमा के भन्नुभयो? मेरो एउटै पश्चाताप छ, मैले आध्यात्म अध्ययन गर्ने समय नै पाइनँ भनेको छ।
उम्, आहा,
किन अध्ययन गर्नु पर्यो भन्दा उसले जवाब दिएको छ।
आहा,
यसरी संसार हिरोसिमा नागासाकीमा बम खस्यो नि, the little boy र फ्याटम्यान भन्ने अमेरिकाले हान्यो नि, त्यहीँबाट त हो नि यो बमका नाम।
हो, हो, उम्, उहुँ, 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 उहुँ,
जस्तो अहिले के अरे इरान र चाहिँ इजरायलमा जाँदाखेरि नाम राख्छ नि, जस्तो सिन्दुर इन्डियामा र पाकिस्तानको हुने बेला सिन्दुर होइन, त्यस्तै अहिले लाइन के भनेर गरिरहेको छ क्यारे।
हो, हो, उम्, अपरेसन सिन्दुर भनेर गर्यो। हो, उहुँ, उहुँ, गरिरहेछ, हो, आहा,
एउटा एउटा नाम किन तोके? त्यो बेलामा यसरी बमको नाम बनाएर हान्यो। त्यति बेला अल्बर्ट आइन्स्टाइनले भनेको छ, जीवनको अन्तिम क्षणमा यदि यसरी यस्ता एटम बमहरू संसार ध्वस्त हुने बमहरू बन्छन् भन्ने थाहा पाएको भए सायद म यो फर्मुला नै पत्ता लगाउँदिनँ।
उहुँ, उहुँ, उहुँ,
एउटा पिण्डलाई पिण्डको तौल बराबर डबल ताप दिने भने त्यो ब्लास्ट हुन्छ भन्ने सिद्धान्तले हेर्नुहोस् त बम बनाइदियो।
उहुँ, उहुँ,
हेर्नुहोस्, नेगेटिभ ध्वस्त भयो, पोजिटिभ नलेजले बनाएको चिज नेगेटिभ ध्वस्त भयो।
उम्, उहुँ, हो,
त्यसैले good thing is bad intention, bad thing is good intention भन्छ क्या कहिले कहिले।
उहुँ, उहुँ,
गुड इन्टेन्सनबाट पनि ब्याड थिङ हुन्छ।
उहुँ,
त्यो एटिच्युड खराब होइन, इन्टेन्सन गुड थियो,
उहुँ, उहुँ,
तर bad thing is good intention, गलत काम भयो तर इन्टेन्सन थियो, यो एटिच्युड खराब होइन, तर इन्टेन्सन नै रङ छ भने त्यो चाहिँ एटिच्युड खराब हो।
उहुँ, उहुँ,
हेर्नुहोस्, त्यसैले एटिच्युड डिटरमाइन the altitude, यो कुरा हामीले बुझ्नुपर्छ।
उहुँ, उहुँ, उहुँ। जस्तो नि सर, कहिलेकाहीँ म सोध्छु, अब कता कता सुनेको पनि हुन्छ यस्तो कुराहरू होइन, हामीलाई चाहिँ आफ्नै चार पुस्ता अगाडिको मान्छेको नाम भन्न आउँदैन, थाहा हुँदैन कि हजुरबा हजुरबुवाको बुवाको नाम अक्सर मान्छेलाई थाहा हुँदैन, तर हामी अल्बर्ट आइन्स्टाइनको नाम त थाहा छ, कहिले चिनेको पनि छैन, जानेको पनि छैन, देशको पनि होइन, कहीँको पनि होइन, सेक्सपियर होइन, सबै यस्तो यस्तो नाम चाहिँ आउँछ, तर आफ्नै तिन चार पुस्ताको नामहरू त आइरहेको छैन। उनीहरूले केही फरक गरे नि होइन। अनि जति पनि मान्छेले एउटा इतिहास रचेर गए, हामी नाम लिइराखेका छौँ सो गौरव, उनीहरूले गरेको र हामीले गर्न नसकेको काम चाहिँ के हो त सर?
हो, एक्ज्याक्टली।
उनीहरूले के गरे, हामीले के गर्न सकेनौँ?
उनीहरूले जे गरे त्यो हामीले गर्न सकेनौँ। पहिलो कुरा त उनीहरूले के गरे भन्नु भने उनीहरूले जे गरे त्यो हामीले गर्न सकेनौँ।
गर्न सकेनौँ। गर्न सकेनौँ।
हामीले जे गर्नु पर्थ्यो त्यो गरिरहेको छैनौँ। उनीहरू जस्तो बन्नको लागि हामीले के गर्नु पर्थ्यो भन्ने कुराको नयाँ सोच, नयाँ चिन्तन, नयाँ अनुसन्धान र नयाँ बाटो रोज्नमा चाहिँ हामी पछाडि परिरहेको छौँ। बेसिकली हामी अझ नेपाली नै भन्छु म त, धेरै पछाडि परेको छौँ।
नेपाली।
पुर्खाकोसम्म इतिहास हामीले रोज्नै सकेनौँ कि। भिरकुटीको इतिहास खोइ हजारौँ भिरकुटी जन्मिनु पऱ्यो। बाबुआमाले भन्छ क्या मेरो छोराछोरी राम जस्तो होस् भन्छ, तर आफू दशरथ बन्नु पऱ्यो नि। मेरो छोरा बुद्ध जस्तो होस् भन्छ, आफू शुद्धोधन बन्नु पऱ्यो नि।
ठिक हो।
सीता जस्तो मेरो छोरी होस् भन्छ, आफू जनक बन्नु पऱ्यो नि। के राम कंसको छोरा हो? दशरथ राजा, सत्यवादी राजाको छोरा हो नि।
सत्यवादी राजा।
आफू सत्यवादी भएन राम जन्मिने हो छोरा। आफ्नो व्यवहार चाहिँ कंस जस्तो छ, छोरा राम खोजेर हुन्छ। तपाईँ एउटा अपराधीलाई सोध्नुहोस् त, तेरो छोरा कस्तो होस् भन्छ, अपराध नगर्ने खाले होस् भन्छ कि। तेरो छोरा चोर बनाउन चाहन्छ भनेर चोरलाई सोध्नुहोस् त, होइन मेरो छोरा त सज्जन होस् भन्छ। उसले आफ्नो भूमिका खोज्दैन, चेन्ज खोज्छ क्या आफ्नो सन्तान छ।
हो, ठिक ठिक।
छोराछोरीलाई चाहिँ यस्तो होस् भन्छ उसले। त त्यो हुनुको लागि त आफूमा पहिला चेन्ज हुनु पऱ्यो नि त। दशरथ नभएसम्म त राम जन्मिँदैन, जनक नभएसम्म त सीता जन्मिँदैन, अंशुवर्मा नभएसम्म त भृकुटी जन्मिँदैन। त्यसैले त्यो इच्छा मात्रै गरेर हुँदैन, आफूमा चेन्ज ल्याउनु पऱ्यो, परिवर्तन ल्याउनु पऱ्यो। अब तपाईँले अहिले भन्नुभयो नि बाउको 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 बाउ चाहिँ अर्काको चाहिँ थाहा हुने, हाम्रो किन थाहा भएन? उनीहरूले इतिहास लेखे, उनीहरू व्यक्ति भएन, उनीहरू संस्था भए।
एउटा व्यक्ति नै संस्था बन्न सक्छ है कामले।
संस्था बन्छ। हरेक व्यक्तिभित्र व्यक्तित्व हुन्छ क्या, जसले देखाउन सक्यो त्यो इन्स्टिट्युसन बन्छ, जसले देखाउन सकेन त्यो पर्सन भएर बस्छ।
पर्सनालिटी।
ईश्वर, अहिले मैले भने नि, ईश्वरले जन्म दिन्छ र विशाल कर्मक्षेत्र प्रदान गर्दछ। महापुरुषहरू कामले चिनिन्छन् र महान व्यक्ति बन्न सफल हुन्छ। कर्मक्षेत्र बराबर हो। अन्तरिक्षमा गएर अल्बर्ट आइन्स्टाइनले गुरुत्व के अरे त्यो के भन्छ के अरे सापेक्षतावाद पत्ता लगाएको होइन। चन्द्रमामा बसेर डार्विनले त्यो वंशाणु पत्ता लगाएको होइन। अन्तरिक्षको कुनै यानमा बसेर पाइथागोरसले साध्य म्याथको साध्य पत्ता लगाएको होइन। सबै कुरा त यही धरातलमा बसेर गरे हो नि त। आज गरेको ग्यालिलियोले हेर्नुहोस् त, ग्यालिलियो आकाश कहिले हेरेको? हेर्नु त हामीले सधैँ हेरेका छौँ त, उसले पनि आकाशै हेरे हो, तर आकाशभित्र आकाश खोज्यो कि उसले, आफ्नो छातीलाई आकाशभन्दा ठुलो बनाएर।
हो नि।
चेन्ज त त्यहाँबाट आएको नि। टाढा नजाउँ, म सापेक्ष एउटा सानो उदाहरण दिन्छु। एडवर्ड डोमिन भन्ने अमेरिकामा एउटा क्वालिटी म्यानेजमेन्टको एक्सपर्ट थियो क्या। अमेरिकामा बसेर जहिले पनि quality management, quality management, quality management भन्थ्यो। जहिले भेटे पनि राम्रो व्यवस्थापन भए पो बन्छ त भन्ने कि। त्यसपछि उसलाई पागल भनिदियो अमेरिकाले। हिरोसिमा र नागासाकीमा जब बम खस्यो, जापानमा झार उम्रिएन। जापानले अमेरिकासँग बदला लिएर बसेको भए जापान कङ्गो हुन्थ्यो। जापानले के सिद्धान्त अप्नायो भने बदलाले होइन बदलिएर काम गर्नुपर्छ। त्यसपछि अमेरिकासँग उसले बदला भन्दा पनि बदलियो, अमेरिकालाई पश्चाताप भयो, बेकार त्यहाँ बम हानियो। त्यसपछि उसले भन्यो तिमीहरूलाई के चाहिन्छ भन्। त्यहाँको विकास अमेरिकाकै सहयोगमा भयो। फेरि अहिले हिरोसिमामा गएर हेर्नुभयो भने तर जापानिजहरूसँग क्यापिटल थियो, टेक्नोलोजी थियो, तर ह्युमन रिसोर्स थिएन। पुँजी थियो, प्रविधि थियो, तर मानवको विकास थिएन, एक्सपर्टहरू थिएन। अहिले पनि जापानले कति इन्जिनियर बाहिरबाट लान्छ, कतारले कति इन्जिनियर डाक्टर बाहिरबाट ल्याउँछ, पैसा छ उनीहरूसँग, एक्सपर्ट बाहिरबाट हायर गर्छ।
हो नि।
क्यापिटल थियो, टेक्नोलोजी थियो, तर ह्युमन रिसोर्स थिएन। र उसले अमेरिकासँग भन्यो तैँले दिने नै छ भने हामीले ह्युमन रिसोर्स एक्सपर्ट पठायो भन्यो। क्वालिटी म्यानेजमेन्टको एक्सपर्ट चाहिँ एडवर्ड डोमिनलाई पठाइदियो। ऊ जापानमा आयो, टोयोटा कम्पनीमा जागिर खायो। जापानको अहिलेको सान दुईवटा छ, एउटा टोयोटा अनि मित्सुबिशी हो नि त। दुईवटा कम्पनीले उसले संसारमा सान हो नि उसको त, टोयोटाको गाडी भनेपछि वर्ल्ड, मित्सुबिशी भनेपछि वर्ल्ड होइन।
हो नि। पक्कै।
त्यसपछि तपाईँको यत्रो ठुलो सान दिन सक्ने जुन त्यो एउटा कम्पनी छ, त्यो क्वालिटी म्यानेजमेन्टको एक्सपर्टले दिएको भूमिकाबाट सफलता पाएको। अमेरिकाले पठाएको त्यो एडवर्ड डोमिन आफ्नो देशमा नराखिकन जापानलाई पठाइदियो। उसको थ्योरीले जापानको त्यो कम्पनी कहाँ पुग्यो। आज कम्पनीको गेटमा 3 जना मान्छेको फोटो छ, संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष, एडवर्ड डोमिनको फोटो छ। म्यानेजमेन्टको दुनियाँमा उसले नयाँ प्रिन्सिपल पत्ता लगायो, क्वालिटी म्यानेजमेन्ट, गुणस्तरीय व्यवस्थापन। टाटा कम्पनी घाटामा गयो, टाटाले पनि त्यही थ्योरी अप्नायो, उसैलाई बोलायो, मार्केटिङ बढाऊ, प्रडक्सन बढाऊ, क्वालिटीको प्रडक्सन गर, प्रडक्सन बढ्छ भने मार्केटिङ पनि बढाऊ।
उहुँ।
एउटा म्यानेजमेन्ट थ्योरीलाई लिएर उनीहरूले कम्पनीलाई धेरै माथि पुऱ्याए। हामीले त्यसमा वाणिज्य ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू डुबे नि, हामीले बाहिरको एक्सपर्टहरू लिएर आयो नि त, त्यसलाई कसरी बनाउने भनेर।
हो नि, हो नि, हो नि। हो, हो, लिएर आयो नि। उहुँ, उहुँ।
एक्सपर्ट रहेर सुधार्न सकिन्छ कि। हाम्रो कम्पनीहरू, कति कम्पनीहरू नेपालमा थिए नि त। कपास फल्थ्यो नेपालगञ्जमा, धागो बन्थ्यो बुटोलमा, कपडा बन्थ्यो हेटौँडामा, जुत्ता बन्थ्यो बाँसबारीमा, हेटौँडाको कपडा, गोरखकालीको टायर, रबर फलाउँथे किसानहरूले, रबर टायर बन्थ्यो गोरखकालीमा बिक्री हुन्थ्यो।
उहुँ। बाँसबारीमा। अँ। उहुँ। उहुँ।
भिरकुटीमा काँसहरू फलाउँथे किसानहरूले, कागज बन्थ्यो भिरकुटीमा, अरू देशमा बिक्री हुन्थ्यो।
हो, हो नि।
कृषि औजार कारखाना वीरगञ्जले बनाएका चाहिँ फरुवाहरू इन्डियामा कति चर्चित थियो। इन्टरनेसनल मार्केटमा एकदम गुणस्तरीय प्रडक्सन हामीसँग थियो हेर्नुहोस्, जबकि हामीसँग गुणस्तरीय व्यवस्थापक एडभर्ट डोमिन नभए पनि हाम्रा नेपाली त्योभन्दा कम थिएनन्, त्यो प्रडक्सन थियो।
अँ।
पछि हामीले के भन्यौँ, घाटा लाग्यो भन्यौँ। गुणस्तरीय म्यानेजमेन्टको बाटो हामीले रोजेनौँ कि प्राइभेटाइजेसन भनेर लग्यो।
उहुँ। उहुँ, उहुँ। उहुँ।
प्राइभेट त के, त्यो त अब पछि प्लटिङ भयो, के के भयो होइन, के भन्ने होइन।
के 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 भयो भयो, अहिले त जुत्ता फल्ने ठाउँमा घर फलिराखेको छ, स्कुल फलिराखेको छ।
यसले के देखियो भन्दाखेरि चाहिँ यो सबै क्वालिटी म्यानेजमेन्ट एउटा प्रिन्सिपल हो नि, एउटा प्रिन्सिपललाई दिन सकिन्छ नि होइन।
हो। उहुँ। हो नि, हो नि, हो नि। उहुँ।
त्यसरी एउटा सिद्धान्तको आधारमा नयाँ चिज प्रडक्सन गर्न सक्ने एटिच्युड डिटरमाइन the altitude.
उहुँ। उहुँ।
यो बेचिदिनु भयो। अब भनौँ न, जुत्ता भनौँ खुट्टामा घाउ आयो भने खुट्टा काट्दैन कि त्यसलाई ट्रिटमेन्ट गर्ने, काट्दैन हुन्छ, ट्रिटमेन्ट गर्नु पऱ्यो नि पहिला त।
ट्रिटमेन्ट गर्ने। उहुँ। हो।
केही लागेन भने अर्को कुरा भयो, सकेसम्म त ट्रिटमेन्ट नै गर्नु पऱ्यो होइन, ट्रिटमेन्ट गर्नु पऱ्यो।
उम्। हो नि, हो नि।
भनेको मतलब त्यो बाटोतिर अप्नाउन सक्ने भनेको त एउटा एटिच्युड के हुन्छ भने होइन, म यसलाई यो बन्छ, सुधार्छु, सक्छु, हुन्छ, एउटा एटिच्युड भयो।
उहुँ। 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 उहुँ, उहुँ।
अर्को के भन्छ, हुँदैन, फाल्दे, काम छैन, बेच्दे, नेगेटिभ एटिच्युड भयो क्या।
उहुँ।
त्यसैले एटिच्युड डिटरमाइन the attitude.
उहुँ।
जति पनि परिवर्तनको हामी कुरा गर्छौँ नि, त्यो निर्भर हुन सक्ने विषय चाहिँ त्यही एटिच्युड
उहुँ। हो, हो। त्यही त, कति मान्छेहरूको आयु चाहिँ खालि त्यो जन्म र मृत्यु बिचको वर्ष सङ्ख्या उमेरमा मात्र भर परेन। उनीहरू त सयौँ वर्ष अगाडि मरेका मान्छे पनि अब हजारौँ वर्षपछिसम्म पनि बाँच्छन्, उनीहरूको कर्मले, उनीहरूको कृतिले बाँच्छन्। कति मान्छेको चाहिँ खालि जीवन भनेको जीवन जन्मनु र मर्नु बिचको त्यो बिचको ग्यापिङ मात्र, त्यो अङ्क मात्रै पनि हुन्छ। अनि जन्मिँदाखेरि त मान्छे एउटै प्रोसेसले जन्मिन्छ नि, अल्बर्ट आइन्स्टाइनदेखि फलानुसम्म पनि एउटै प्रक्रियाले जन्मिन्छ। अनि फरक चाहिँ उसले त्यो बिचमा कस्तो दृष्टिकोण राख्छ अथवा कसरी काम गर्छ भन्ने कुराले फरक पार्दो रहेछ, हो सर?
हो।
नत्र त जन्मिने प्रक्रिया एउटै एउटै हो, कुनै उनीहरूका पनि पुच्छर छैनन्, केही छैनन्, सबै उस्तै देखिन्छ नि त बढी त।
कर्मले सुकरातले हेर्नुहोस्, सुकरातले कति सत्यको कुरा गर्नुभयो, उहाँलाई विष खुवाएर मारियो होइन, सुन्नुभएको छ नि कथा।
हो, सुनेको छु।
सुकरातको अन्तिम क्षणमा उहाँले धेरै मान्छेलाई उपदेशहरू दिनुभयो।
उहुँ।
हेलमेटको विष पिउनुभन्दा अगाडि उहाँले अन्तिम सम्बोधन दिने कार्यक्रम राखियो।
उहुँ।
आज सुकरातको अन्तिम सम्बोधन आउँदैछ भने मान्छेले कान ठाडो पारेर सुनिरहेको छ, के भन्छ? जीवनभर त्यत्रो उपदेश दिएको गुरुको अन्तिम सम्बोधन के होला त?
उहुँ।
कति महत्त्वपूर्ण थियो मान्छेको लागि।
हो नि।
त्यसपछि मान्छेले कान ठाडो पारे, माइकहरू फिट गरियो, सबैले सुन्ने गरेर बनाइयो ठाउँ होइन। अब आज सुकरातको अन्तिम सम्बोधन आउँदैछ, के भन्ला? उहाँले एउटै कुरा भन्नुभयो, मैले धेरै कुरा भनिसकेँ, एउटै कुरा भन्न बाँकी छ। फेरि रोकिनु भयो, सस्पेन्ड भयो, के भन्ला त्यो कुरा भयो नि त, फेरि अर्को कौतूहलता भयो।
उहुँ। भयो, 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 भयो। आहा, आहा।
जीवनमा मैले धेरै कुरा भनिसकेँ, एउटै भन्न बाँकी छ, के होला भने अझै सिक्न बाँकी छ भनेछ।
हुन्छ। आहा।
जीवनमा यति धेरै काम गर्न बाँकी छ नि, यति धेरै कर्म गर्न बाँकी छ नि।
उहुँ।
यसले के दिन्छ, जीवन त कर्मै कर्म थुप्र्या रहेछ नि त।
उहुँ।
हामी 8वटा कर्ममा आत्तिन्छौँ, 10वटा कर्ममा आत्तिन्छौँ, सत्कर्म त कति छन् कति, असल कर्म के।
उहुँ, उहुँ।
तर मान्छेलाई त्यही कर्मको आधारमा नै महापुरुष बनाउने हो।
उहुँ।
इतिहासमा पाएका ती कर्मका योगदानहरू जति पुर्याउन सक्छ त्यसले नै मान्छे महापुरुष हुने हो, कर्मले।
उहुँ। उहुँ। उहुँ।
त्यस्तो कर्म निर्वाह गर्न सक्ने र कर्मको भूमिका निर्वाह गर्न सक्ने मान्छेहरू इतिहासमा रहने हो।
उहुँ।
है तपाईँले भने जस्तो हजारौँ वर्षमा रहन्छ।
अँ।
त्यसैले श्वास मृत्यु होइन, शास्त्रले भन्छ नि यो ट्रान्सफर्मेसन हो।
आहा, आहा।
एउटा जीवको चेतना अर्को जीवमा जान्छ।
उहुँ।
किनभने नयाँ चिज प्रडक्सन, जे चिज चाहिँ यहीँभित्र छ नि त प्रकृतिमा, तपाईँ र मेरो जीवन पनि त प्रकृतिमा भएकै चिजबाट बनायो हो नि त।
उहुँ। हो, हो, हो। अँ। भएकै चिजबाट बनेको। आहा।
स्पर्म र चाहिँ ओभा जुन छ नि, ओभा र स्पर्म प्रकृतिबाट काहीँ प्रडक्सन भयो, प्रडक्सन होला अर्को जीव थियो होला, त्यो पनि त्यो प्रडक्सन अर्को चिज थियो होला, त्यो प्रडक्ट अर्को चिज थियो होला।
आहा। उहुँ। उहुँ। उहुँ।
कुनै नै चिजहरू जोडिँदा जोडिँदा स्पर्म र ओभामा हामी चाहिँ मिलन भयौँ नि त।
उहुँ।
कति स्पर्महरू गए, सफल स्पर्म भयो, ओभामा मिलन भयो, गर्भमा बसियो, सन्तान भइयो।
अँ।
गर्भभित्रै हामी पोजिटिभ थियौँ, नेगेटिभ भए गर्भमै मर्थ्यौँ होइन र?
ठिक हो। अँ।
त्यस कारण यी
अँ।
सबै कुराहरू चाहिँ कुनै नै चिजहरू चाहिँ गीताले पनि भनेको छ कि नष्ट हुँदैन, ट्रान्सफर्म हुन्छ भन्छ।
उहुँ। आहा।
शरीर पो नष्ट हुन्छ, शरीर नष्ट भए पनि यो कहाँ जान्छ त?
हुँ। उहुँ।
माटोमा जान्छ।
उहुँ।
माटो कहाँ जान्छ? यहीँ रहन्छ।
उहुँ।
माटोको फेरि भूमिकामा किरा बन्ला, प्रडक्सन होला, त्यो यहीँ चलिरहने हो कि त्यो सकिने केही पनि चिज होइन।
उहुँ। उहुँ। उहुँ।
शून्यता पनि एउटा चाहिँ वस्तु भनेको छ कि।
उहुँ। उहुँ।
विवेकानन्दले स्पिच दिनुभएको, खतरा वक्ता होला भनेर अमेरिकामा भाषण गर्न जान लाग्यो, उहाँको प्लेन 2 घन्टा डिले भएछ विवेकानन्दको।
उहुँ। उहुँ। उहुँ,
मान्छेले कुरे उहाँलाई वेट गरिरहेछन्।
अँ,
त्यो विवेकानन्दको नाम चर्चा हेर्दा त त्यो मान्छे त खतरा होला, मोटो घाटो हृष्टपुष्ट खतरा होला।
अँ, होला,
मान्छेले उसलाई परिकल्पना, कोही मान्छे चाहिँ नाम सुन्यो भने कस्तो होला भन्ने हुन्छ नि, कल्पना गरिरहेको थिए।
कस्तो होला भने
स्टेजमा जानुभयो, उहाँले सम्बोधन गर्न थाल्नुभयो। उहाँले ठ्याक्क बुझिहाल्नुभयो मान्छेहरूको फिलिङ, यिनीहरूले मलाई अन्डर स्टेटमेन्ट गरिरहेछन् है, सामान्य मान्छेले चाहिँ विवेकानन्द भनिरहेछन्, नामअनुसारको म मान्छे भइनँ होला, मेरो लवाई खवाई हिँडाइ सिम्पल भयो होला।
गरिरहेछन् है। अँ, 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 अँ,
अनि उहाँले एउटा सम्बोधन गर्नुभएको छ, dear sisters and brothers of America भन्नुभयो।
उहुँ,
लेडिज एन्ड जेन्टलम्यान भन्ने चलन थियो नि त त्यहाँ, लेडिज एन्ड जेन्टलम्यान भन्ने भए त सकिन्थ्यो।
उहुँ, सकिन्थ्यो।
उहाँले कसरी बोल्नुभयो भने त्यो पूर्वीय दर्शन जुन छ नि, पूर्वीय कल्चरलाई उहाँले देखाउनु भयो क्या पहिलो सम्बोधनमा।
दर्शन हो। अँ, अँ, उहुँ,
Dear sister and brother of America भनेको ताली बज्दैन थियो,
उहुँ,
dear sister and brother of America भन्यो भने ताली बज्दैन थियो।
उहुँ, उच्चारण।
उच्चारण हेर्नुहोस् है, dear sisters and brothers of America, sir बग्यो क्या, मान्छे त एकदम स्तब्ध भयो।
अँ, अँ,
हेर्नुहोस्, एक सम्बोधनमै ताली बज्यो।
अँ, ताली बज्यो।
अब मान्छेले हेरे मन त जितिगयो, कास्टिङ होइन, कास्टिङमा उहाँले जित्नुभयो।
जितिहाल्यो। अँ, कास्टिङ। ठिक ठिक।
त्यसपछि उहाँले बोल्दै जानुभयो,
अँ,
यो संसार, यो ब्रह्माण्डको सृष्टि कसरी भयो,
उहुँ,
तारा ग्रह उपग्रहहरू कहाँबाट आए, यही शून्यमा आए। शून्य भन्ने उहाँले किन बोल्नुभयो भन्दा, भन्नुहोस् म केमा बोल्नु भन्नुभएको छ कि, यस्तो मान्छेले के बोल्ला भनेर शून्यमा बोल्न दिएछन् कि, तपाईँ यो गोलोमा बोल्नुहोस् भनेछ।
उहुँ, उहुँ, शून्यमा बोल। अँ,
यो ब्रह्माण्डको सृष्टि शून्यमा भएको, अन्त शून्यमा नै हुनेछ, तारा ग्रह उपग्रहहरू शून्यमा नै अडिएका छन्। संसारको सुरुवात यही शून्यमा हुनेछ र हाम्रो विचार, लक्ष्य र कर्महरू पनि शून्यबाटै सुरुवात हुनेछ। शून्य सानो अङ्क होइन, शून्यभित्र ठुलो विशाल व्याख्या छ, त्योभित्र लभ एन्ड लभ अफ विजडम छ, चेतनासँगको प्रेम छ शून्यसँग भन्दै जानुभयो।
अँ, उहुँ,
पछाडिबाट उठे, ए गुरु तपाईँले यत्रो कुरा कहाँबाट सिक्नुभयो?
उहुँ,
उहाँले भन्नुभयो सबै कुरा मैले गीतामा सिकेको छु।
अँ,
के छ गीतामा? भगवान् श्रीकृष्णले अर्जुनलाई दिनुभएको उपदेश छ। कृष्ण त्यो 16,000 गोली लिएर हिँड्ने कृष्ण। उहाँले स्टेजबाट तल आउनुभयो विवेकानन्द। पछि पछि युवा युवती, विशेष गरी युवतीहरू पछाडि, ए युवती मेरो पछाडि किन हिँड्छौ तपाईँको कुरा सुन्नको लागि?
अँ, अँ,
हो, भगवान् श्रीकृष्णका पछाडि पनि 16,000 गोली नि कृष्णको लीला र कृष्णको कुरा सुन्नको लागि हिँडेका हुन्, बिहा गर्नको लागि। त्यो बुझाइ गलत छ।
उहुँ,
यसको परिणाम व्याख्या के छ भन्दाखेरि लिडरसिप भनेको कुरा एउटा लिडर्सका पछाडि कति अनुयायी हुँदो रहेछ।
उहुँ, उहुँ, हो नि।
कृष्ण एउटा लिडर हो, गणेश एउटा लिडर हो।
ओहो। उहुँ,
सुँड छ नि, ठुलो ठुलो सुँड, नाक धेरै कुरा सुँग्ने हो नि त, राम्रो कुरा सुँग्ने हो।
उहुँ, उहुँ, अँ, अँ,
अर्धमुदित नयन छ, आधा आँखाभित्र आधा आँखाभित्र, भित्र हेरेर मात्रै बाहिर बोल है, भित्रको मनलाई सोधेर बोल।
अँ, अँ, उहुँ,
ठुलो कान छ, धेरै सुन थोरै बोल, सानो मुख छ, ठुलो टाउको छ, विशाल सोच राख है।
उहुँ, उहुँ, उहुँ,
अछामतिर भन्छ नि तेरो ब्रह्माण्ड फुटाइन्छ कि टाउको फुटाइन्छ भने हो कि, तेरो ब्रह्माण्ड फुटाइन्छ।
अँ, अँ,
त्यो ब्रह्माण्ड भनेको नै यो टाउको मात्र छ नि संसार, संसारको व्याख्या गर्ने कुरा चाहिँ ब्रह्माण्डभित्र छ होइन।
अँ, उहुँ,
त्यसले यो ब्रह्माण्डको व्याख्या गर्ने, ब्रह्माण्डसँग बुझ्ने त्यो विजडमको
उहुँ,
व्याख्या गर्ने त्यो क्षमताको विकास गर। अब लिडरसिपको हेर्दा कृष्णजी र गणेशजीलाई हामी कसरी लिडर, उत्कृष्ट लिडर, उहाँहरूको बनावट, उहाँहरूको चिन्तन, उहाँहरूको दर्शन, उहाँहरूको व्यवहार, त्यसलाई मात्रै हामीले शास्त्रलाई राम्रोसँग बुझ्ने हो भने लिडर कस्तो हुनुपर्छ अन्त जानै पर्दैन, त्यहीबाट पुग्छ लिडरसिप, त्यहीँबाट बुझिन्छ, राइट?
उहुँ, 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 उहुँ। लिडरसिप ग्रेट मोटिभेटरै कृष्ण लाग्छ कि, मेन्टर नै कृष्ण लाग्छ कि होइन?
एक्ज्याक्टली त्यहीँबाट लाग्छ, कृष्ण लाग्दैन, त्यहीँबाट लाग्छ गीता, होइन?
गीताको कुरा हेऱ्यो, गीता जतिको प्रेरक साहित्य को छ र अरू होइन?
हुन्छ होइन?
मोटिभेसनै गीता हो नि।
गीताका जति पनि अध्याय तपाईँ हेर्नुहुन्छ, प्रत्येक अध्यायको आर्थिक मिनिङ छ क्या।
हो नि।
त्यसले जीवनमा जन्मदाको कुरा, हुर्कदाको कुरा र मर्दासँगको निडरता र मरेपछिको कर्मलाई कसरी व्याख्या गरिदिएको छ होइन। त्यसो भन्दा नैनम छिद्दन्ती शास्त्राणी भन्छ नि, शास्त्र त छिन्न सकिन्न नि त, शास्त्र त स्ट्रङ छ नि होइन।
हो नि। आहा।
त्यो कुराहरू प्राप्त गर्न सकिन्छ त्यहाँबाट, हेर्नुहोस् त्यहाँबाट लिन सकिन्छ। त्यस्तो कर्मको रूपान्तर, कर्मको विकास पनि तपाईँले भने जस्तो त्यो चेतनाबाट आउँछ क्या, त्यो कन्सियसनेसबाट प्राप्त हुन्छ, त्यहीँबाट अगाडि बढ्छ
आहा। हो नि। हामी सबैभित्र अर्जुन छ नि, एउटा निराशाको, कन्फ्युजनको, अनि त्यहाँनिर फेरि कृष्ण पनि छन्, त्यो सबै कुरालाई क्लियरिटी दिने।
हो नि।
जुन शरीर हामी भनिरहेको छौँ यो शरीरै होइन, यो त आत्मा न आदि छ न अन्त्य छ।
त्यही त मैले भने कृष्ण ब्रेन हो, कृष्ण ब्रेन हो, अर्जुनलाई सारथी दिनुभएको छ नि, कृष्ण ब्रेन हो, अर्जुन हार्ट हो, विश्वास हो।
सारथी दिनुभएको छ नि। विश्वास हो।
You can win, you can. र पाँचवटा घोडा, 5 सेन्सेसहरू छ नि, पाँचवटा घोडाले रथ तानेको छ नि, यात्रा गरेको छ नि, त्यो लडाइँको यात्रा, सत्यको पक्षको हो, त्यो चाहिँ कर्म हो।
आहा। ओहो। ओहो।
थिङ्किङ, फिलिङ, एक्सन, अहिले मैले भनेको थिएँ नि, सोच, विश्वास र कर्म, त्यही हो परिणाम, आफ्टर that परिणाम।
ओहो।
अब त्यसका इन्डिकेटरहरू छ, त्यसका इन्डिकेटरहरू छन्, एटिच्युडसँगका इन्डिकेटरहरू, भ्यालुजहरू छन्, मूल्य मान्यताहरू, स्ट्यान्डर्ड्सहरू छन्, गुणस्तरहरू, इथिक्स छ, बिलिफ छ, मोटिभ्स छ, उत्प्रेरणाहरू, विश्वासहरू।
आहा। हो हो।
यो चाहिँ एटिच्युडको इम्प्याक्ट कहाँ हुन्छ भन्दाखेरि बिहेभियरमा गराउँछ।
बिहेभियर।
एटिच्युडको इम्प्याक्ट बिहेभियरमा हुन्छ।
यसको इम्प्याक्ट।
होइन, जस्तो लक्ष्मीप्रसाद देवकोटाले उद्देश्य के लिनु उडी छुनु चन्द्ररेखा भन्नुभयो। अब अहिले त चन्द्रमामा पनि पुगेर मङ्गल ग्रहमा पनि पुगेर बुध ग्रहको सम्भावना खोज्दैछ दुनियाँ। तर हामी यहाँ कतिपय चाहिँ बिहान बेलुका दाल भात कसरी खाने होला, जति काम गर्दा पनि केही हुँदैन र जति प्रयास गर्न खोजे केही पनि भएको जस्तै लाग्दैन, अनि निराशाले टाउकोमा हात राखेर बसिराखेका छौँ हामी।
चन्द्रमामा पहिला,
यो चाहिँ किन होला सर यस्तो?
त्यो चाहिँ म भन्दैछु, चन्द्रमामा पहिला को पुग्यो भन्नुहोस् त?
निलास पुगे।
निल आर्मस्ट्रङ, लक्ष्मीप्रसाद देवकोटा पुगे। मेरो फेरि छुट्टै तर्क छ।
ठिक छ, ठिक हो।
उहाँले के भन्नु भने के छ ठुलो जगतमा पसिना विवेक उद्देश्य केलिनी उडी छुनु चन्द्ररेखा।
रेखा चन्द्ररेखा।
कविता लेखेको 14 वर्षपछि अमेरिकाको पूर्व राष्ट्रपति जोन एफ केनेडी साइन्टिस्टहरूको भेलामा उनी ककस गर्न गए, चुनावी अन्तर्क्रिया, रिपब्लिकनसँग चुनाव लडिरहेको थिए। र उनले के भन्यो भने आगामी 10 वर्षमा मान्छे चन्द्रमामा पुग्छ, त्यो मान्छे अमेरिकाको हुन्छ भने तिमी के को आधारमा भन्दैछौ? उसले भने म सम्भावनाको आधारमा। तिमीसँग के प्रमाण छ? म नेता हुँ, म बिना प्रमाण बोल्दैछु।
ठिक।
नेताले भविष्य खोज्नको लागि प्रमाण खोज्नु पर्दैन। अनि उहाँ जब चुनाव जिते, नासा उनको पालामा खुल्यो।
ठिक हो।
नासाको वैज्ञानिकहरूले चन्द्रमाको लागि टेस्ट गरे। नभन्दै उहाँले 10 वर्षभित्र भन्नुभएको थियो नि, 9 वर्ष 7 महिनामा निल आर्मस्ट्रङले चन्द्रमा पाइला टेक्यो। तर त्योभन्दा 14 वर्ष अगाडि नै नेपाली लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभयो भने सोच चन्द्रमा पुग्ने ल्याउ न भने कि त्यहाँ जान सक्छ है, सानो देश, गरिब देश, रकेट नभएको देश भएर गएनन् होला, तर जान्छ भन्ने सङ्कल्प त बोक्यो नि। First in your mind then after reality भन्छ कि। माउन्ट एभरेस्ट चढ्ने मान्छे पहिला आफ्नो दिमागमा चढाया हुन्छ, त्यसपछि त्यहाँ चढाया हुन्छ। हामी किन नचढायो भन्दा दिमागमा नचढायो भने त्यहाँ नचढायो। First in your mind then after reality. जो ब्रेनमा पहिला चढ्छ नि त्यो हो सक्सेस। त्यसैले को हो त चन्द्रमामा जाने पहिलो मान्छे? लक्ष्मीप्रसाद देवकोटा। को हो त सगरमाथा चढ्ने पहिलो मान्छे? तेन्जिङ शेर्पा, एडमन्ड हिलारी। तेन्जिङ हाम्रो नेपाली।
तेन्जिङ हाम्रो नेपाली।
मलाई त्यो कुरामा प्राउड लाग्छ। हेर्नुहोस् त त्यो सङ्कल्पहरू, त्यो बेलाका कविताहरू, लेखनाथ पौडेलका हरेक कविता गुणरत्नमाला हेर्नुहोस् त, त्यो चेतनाहरू, दर्शनहरू चाहन्छु नि छैन। त दर्शनलाई फलोअप गर्ने दार्शनिकहरू हुन्छ नि, दार्शनिकका विचार पनि कमजोर थिएन, तर जेनेरेसन भएन क्या।
अनि ल गीता महाभारत यो त हो कि होइन मिथ भन्ला मान्छेले, तर गुणरत्न मातला लेख्ने मान्छे त भर्खरको हुनुहुन्छ।
यी त अहिले भर्खर हो,
विचार विज्ञान खप्तर बाबाले लेख्नुभएको भर्खरै, खप्तर बाबासँग सत्सङ्ग गर्ने मान्छे भर्खरै भेटिन्छ त,
अहिले भर्खर हेर्नु त्यो जेनेरेसनले हेर्नुहोस् त,
हुँदो रहेछ नि त, छ त, यहीँ छ त भर्खरै होइन।
त्यो कन्सियसनेस हेर्नुहोस् त कस्तो कुरा हुँदो रहेछ। यति गहन विषय हजुरले उठाउनु भयो, मैले सोचिरहेको थिएँ म अरू विषयमा छलफल गरौँला, त तपाईँले बताएको प्रत्येक विषयलाई त्यसलाई मैले आध्यात्मिक र गहिरो भित्रको कुरा मात्रै गरेँ भने बाहिर प्र्याक्टिकल झल्केला नझल्केला, मैले यसलाई प्र्याक्टिकलसँग पनि जोड्ने प्रयास गरेँ क्या।
ठिक।
कन्सियसनेसको power, the power of consciousness, power of motivation, power of achievement, mindset हेरो, कम्पोजर हेरो, एक्सपोजर हेरो। हेर्नुहोस् त यो कुरालाई कति महत्त्वपूर्ण पार्टहरू छ। त्यसैले पहिला त माइन्डसेट हुनु पऱ्यो, त्यसलाई मतलब हामीले प्याराडाइम चेन्ज गर्ने हो कि परिवर्तन गर्ने हो। संसार परिवर्तनशील छ, हामीले आफूलाई परिवर्तन गर्न सक्नुपर्छ, सकेन भने समाजले हामीलाई परिवर्तन गराइदिन्छ, तर त्यो हाम्रो अनुकूल हुँदैन। के अरे दारी सेतो नहुनलाई, सधैँ कालो हुनुको लागि रामदेवले नङ घोट्नुपर्छ भने नि, कसै कसैले कपाल नफुल्नको लागि यो खानुपर्छ, ऊ खानुपर्छ, निन्द्रा पुऱ्याउनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, योगा ध्यान गर्नुपर्छ, विभिन्न एक्सर्साइजहरू छ नि।
भने भने
त्यो एक्सर्साइजहरू गर्नु भनेको कपाल के अरे दारी सेतो नहोस्, नफुलोस्, 70 वर्षसम्म पनि 30 वर्ष देखोस्, खानपान आहार विहार सकारात्मक सोचले मान्छेलाई जहिले पनि यङ बनाउँछ। त्यो नै बिग्रियो भने फेरि हामी बुढो हुन्छौँ कि। त्यही भएर 30 वर्षको मान्छे 60 वर्ष देखिन्छ, 60 वर्षको मान्छे 30 वर्ष देखिन्छ नि। चारवटा कुरा छ कि। पहिलो कुरा त रिसाउने मान्छे चाँडै बुढो हुन्छ, रिसको उल्टो सरी हुन्छ,
रिस सरी।
झनक्क रिसायो भने लाखौँ सेल एकैचोटि मर्छ क्या। जति सेल मर्छ त्यति बुढो देखिन्छ। जति मृत्यु भएपछि तुरुन्तै आँखा एकछिन हेरिरहेको हुन्छ नि, सेल नमरिन्जेल हेर्ने हो कि। जति सेल मर्छ मान्छे बुढो देखिने हो सेलले, किनभने हाम्रो जीव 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 मिलेर जीव बन्ने हो नि त। कति जीव छ, त्यो जीवहरूलाई जीवन्त बनाउन सक्यो, जीवित बनाउन सक्यो भने पो यङ भयो त।
हो ठिक हो।
रिसाउन बन्द गर्नु पऱ्यो। अब कसैलाई रिस उठ्यो भने मेरो कुरा सम्झिनु, रिस बन्द,
रिस सम्झिनु कि सरी सम्झिनु पर्यो?
सरी सम्झिनु।
सरी
नम्बर 2, प्रतिक्रिया व्यक्त गर्यो भने बुढो भइन्छ। रियाक्सन गर्ने होइन, एक्सन गर्ने हो।
रियाक्सन।
नुन चर्को भने कस्तो चर्को बनाएको भन्ने होइन कि, सके खाने नसके पानी हाल्ने, तुरुन्तै कमेन्ट नगर्ने, बरु भोलिपल्ट भन्नु पऱ्यो भने हिजो तरकारी कति मिठो थियो, नुन कम भए कस्तो हुन्थ्यो भने।
ठिक हो।
मलाई मेरो बुवाले सिकाउनु भएको, आमाले पकाउँदा जति चर्को भने मेरो बुवाले कहिले कमेन्ट गर्नुहुन्थेन, बरु हामी कमेन्ट गर्थ्यौँ।
हो।
कस्तो सानो सानो कुराले मान्छेलाई attitude, positive thinking, creative, constructive बनाउँछ मान्छेलाई।
हो हो हो।
हेर्नुहोस् त, प्रतिक्रिया व्यक्त नगर्ने। कहिले कहिले फेल भइयो, पटनामा स्वर परीक्षा पास भए त अमिताभ बच्चन सुपर स्टारै बन्थेन नि त। सिल्भर स्टेटको स्टोरीले पहिलो फिल्म बनाए भए ऱ्याम्बो बन्दैन थियो त। नो भनेको नेक्स्ट अपर्च्युनिटिज हो, no defect, no effect, always be perfect.
Way to perfection. पाङ्ग्रा हो नि त पर्फेक्सनको त।
अँ,
एकताल ट्राई गर्छु, 29 नम्बर ल्याएर फेल भयो, मौका परीक्षा दिएको 56 आएछ, 56 आउनु थियो र पो 29 आयो त, घाटाभित्र नाफा खोज्ने।
अँ, उहुँ,
See the benefit into the loss.
उहुँ,
र तेस्रो कुरा के भन्छ भने, चौथो कुरा भन्छ नि पोजिटिभ थिङ्किङ, सकारात्मक कुरा सोचिरहने मान्छे कहिले बुढो देखिँदैन।
अँ, हजुर। उहुँ,
मान्छे यङ मर्न चाहन्छ तर के अरे बुढो हुन चाहँदैन नि।
अँ, अँ,
अनि यङ बन्नलाई दिदीबहिनीहरू चाहिँ लिपस्टिक चिपिस्टिक लाउने, दाजुभाइ ह्यान्डसम क्रिम लाउने, तर सधैँ हिँड्दाखेरि अरूको लागि नकारात्मक सोच्ने, क्रिमले भेट्दैन।
अँ, अँ,
पोजिटिभ, हँसिलो होस्, रसिलो होस्, फरासिलो होस्।
उहुँ, उहुँ,
शरीरमा लगाएको मूल्यवान वस्त्रहरूभन्दा त बिना पैसाको मुस्कान महँगो हुन्छ नि त।
अँ, हो नि।
हँसिलो होस् न, पोजिटिभ होस् न, त्यो बुढो देखिँदैन।
अँ, अँ, ठिक हो।
र पाँचौँ कुरा भनेको कन्स्ट्रक्टिभ हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो, क्रिएटिभ हुनु पऱ्यो।
उहुँ, उहुँ,
कन्स्ट्रक्टिभ भनेको निर्माण तहमा के, विनाशतर्फ होइन, निर्माणतर्फ।
उहुँ, उहुँ, उहुँ,
यी कारणले गर्दाखेरि मान्छेको आयु लामो हुने, बडी हेल्दी हुने,
उहुँ,
दुखी नहुने, यी सबै पार्टहरू हुन्। हेर्नुहोस्, त्यो दुःख र सुख भनेको हाम्रो जीवनमा आइरहने चिज हो र हामीभित्रै निर्भर हुने चिज हो कि।
उम्,
तनाव नभएको संसारमा मान्छे छैन। स्ट्रेस भएन भने त डिप्रेस भइहाल्यो त। मलाई मात्रै तनाव छ भनेर किन आत्महत्या गर्ने? सबैलाई तनाव छ, एउटा न एउटा। तनावको काइन्ड्सहरू फरक हो क्या, टाइप्सहरू फरक हो।
उहुँ,
सबैमा तनाव छ, त्यो मसँग छ। त्यसको व्यवस्थापन गर्ने टेक्निक सिक्ने हो भने तनावको व्यवस्थापन हुन्छ।
उहुँ, आहा। तनाव व्यवस्थापन भन्छौँ नि हामी, स्ट्रेस म्यानेजमेन्ट। अहिले एकदमै तनावै तनाव भए जस्तो लाग्छ नि सर, सबै मान्छेहरू तनावमा।
स्ट्रेस म्यानेजमेन्ट
यो ग्यास्ट्रिकलाई राष्ट्रिय रोग भन्थ्यो पहिला, अहिले त तनाव राष्ट्रिय रोग जस्तो भइसक्यो क्या, तनावै तनाव छ, के छ तनाव छ भनिदिन्छ क्या मान्छेले नर्मल्ली पनि।
त मैले भने, मैले हजुरलाई भने नि, तनाव नभएको मान्छे छैन कि, फरक मात्रै हो।
हो। अँ, अँ,
कसैलाई ऋणको तनाव होला, कसैलाई धनको पनि तनाव छ नि। टन्न धन कमायो उमेर हुँदैन, के गर्ने होला, कसले खाला, कसले उठाउला।
उम्, उम्।
देखाएको छु मैले धनका तनाव भएको मान्छे।
धेरै धन भएर तनाव भएका मान्छे।
अब आयु छ, टाढा नजानुहोस् न, 16-17 वर्षको उमेरमा भएका भाइ बहिनीलाई भाषण गर्दा गर्दै बिलगेट्सले भन्छ कि संसारको सबभन्दा धनी मान्छे बिलगेट्स तिमी हो भन्दाखेरि होइन, तिमी हो भन्छ कि।
अँ, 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 अँ,
किन भन्दा मसँग सम्पत्ति छ, उमेर छैन, तिमीसँग उमेर छ, तिम्रो उमेर मलाई ल्याऊ नि त, म सबै सम्पत्ति दिन्छु।
अँ,
Is it possible? सम्भवै छैन। त्यो विद्यार्थीले भन्छ कहाँ सम्भव छ यो, त्यस कारण तिमी धनी छौ, तिम्रो उमेर त मेरो धनभन्दा बढी रहेछ।
अँ, अँ,
हेर्नुहोस् त, सम्पत्ति कमाछ, नाम कमाछ, तर एज हुँदैन। जीवन रमाइलो गर्ने सारा चिज छ, जुटायो, दुःख गर्ने बेला मेहनत गर्यो, केही थिएन।
उहुँ, उहुँ,
जब सबै चिज छ उमेर हुँदैन।
उहुँ,
र जसको उमेर पनि छ त्यो त रमाउन जान्नु पऱ्यो नि त।
उहुँ,
त्यो रमाउनको लागि के छ भन्दा म तनावमा छु होइन, म तनाव फ्री छु भन्नु पऱ्यो कि।
उहुँ। तनाव फ्री छु भन्नु सोच्ने पनि त्यसरी सोच्नु पर्यो।
स्ट्रेस जस्तो अस्ट्रेलियामा 5 दिन 6 दिन काम गर्छन् कि, सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार काम गर्छन्, शुक्रबार हाफ काम गर्छन्, लान्छन्।
उम्, उहुँ, अँ, अँ,
अब क्लबमा गए, बारमा गए, साथीभाइसँग कुरा गरे, गफ गरे, यात्रा गरे, स्याटरडे दिनभरि घुम्न गए परिवार लिएर, आइतबार मजाले सुते, सोमबारदेखि काम गरे कि।
अँ, अँ,
जीवन रिलिफ गर्ने, टाइमको म्यानेजमेन्ट गर्ने, स्ट्रेसको म्यानेजमेन्ट गर्ने, अर्गनाइजेसनको म्यानेजमेन्ट गर्ने।
उम्,
म्यानेजमेन्ट किन जन्मियो त?
अँ,
जति पनि ट्रेनिङहरू, सेमिनार सब म्यानेजमेन्ट आएको त हुन्थ्यो।
अँ, ठिक हो नि।
जीवनको व्यवस्थापन गर्ने, लाइफ म्यानेजमेन्ट, यी सबै कुराको व्यवस्थापन गर्ने टुल्सहरू छ।
अँ,
त्यसलाई आत्तिनु पर्दैन। तनाव भएकाहरू सबैमा तनाव हुन्छ, उहाँलाई मात्रै होइन।
उम्।
धनको नरिसाउने, रिस उठ्यो भने 10 पटक गर्ने, 1 2 3 4 5 6। म्युजिक प्रेमी हुने, सङ्गीतहरू सुन्ने, छुट्टीको आनन्द मनाउने, परिवारसँग सेयर गर्ने, विश्वासिलो मान्छेसँग तनाव पऱ्यो भने सेयर गर्ने, बसिरहेको ठाउँबाट एकछिन उठिदिने, फेरि तनाव फेरि बसी आएर बस्ने, पानी मजाले खाने, फेरि धेरै पनि नखाने, चाहिने खाने, बेला बेला हेल्थ चेक गर्ने, हिँड्दा अलिकति रिस्यो भने पनि हाँसेर हिँड्ने, हातले नहाँसे भने दाँतले हाँस्नु परेको छ, आत्माले बहिष्कार गर्ने हातले नमस्कार गर्नु परेको छ, किनभने यो समाजमा बस्नु परेको छ, यो बाटोमा हिँड्नु परेको छ।
तनाव सकिएको दिन त जीवन पनि सिद्धिहाल्यो नि। अँ, अँ,
भीमनी तिवारीले लेख्नु भएको थियो नि, हाँसेन आएन हाँसिदिने, खुसी दिने, एकपल्ट हाई गरेर म तनाव फ्री छु भनेर भित्रदेखि हाँसो दिने तरिका गर्ने भने एक महिना प्र्याक्टिस गर्ने नि, एक महिना एक दिन जस्तो अहिले हजुरले खुसी दिइरहनु भएको छ कि, त्यसले मलाई बोल्न मन लागिरहेछ नि त होइन।
उहुँ, उहुँ। हो, ठिक ठिक ठिक। हजुर हजुर। अँ, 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 ठिक हो।
त्यसले के भन्छ, बी the yes personality भन्छ कि। तपाईँको त्यो हरेक चेहरामा मैले यस पर्सनालिटी भेटिरहेको छु कि।
हजुर।
त्यसले के भन्छ भने त्यो दिन सकियो भने त ओहो, तनाव त कहाँ कहाँ जित्ने हो, त्यसलाई विनर, विजेता हो, च्याम्पियन हो मानव लाइफ भनेको।
अँ, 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 अँ,
पेटमा बस्दा त जितेर बसेको छ, मान्छे हुन पाउँदा त जितेर भयो।
अँ, अँ। जन्मिनु नै जित हो नि, हजारौँ शुक्र किट के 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 जाँदाखेरि एउटाले जितेर जन्मिएको, बाँकी त अरू सबै सामान्य कुरा भयो।
जित होइन, जित होइन, जित होइन, जितेर जन्मे होइन, कति मरे, हामी त जित्या हो।
उहुँ,
हो, त्यसैले त भिजनरी बन्ने हो। यसले भित्र नै आफूले आफूलाई उत्प्रेरणा दिने क्या, कसैले कसैलाई उत्प्रेरणा दिन सक्दैन।
अँ।
Nobody can motivate others, only you can motivate yourself.
आफैलाई लाग्नु पऱ्यो नि सर, भित्रबाट रियलाइज हुनु पऱ्यो, सेल्फ रियलाइजेसन।
आफूमा त्यो फिल आउनु पर्यो। एक्ज्याक्टली। सायद यो आज यति कुरा सुन्नुभयो भने राम्रोसँग मनन गर्नुभयो भने, सुनेर त हुँदैन, मनन गर्नु पऱ्यो नि त।
अँ, मनन गर्नु पर्यो, महसुस गर्नु पर्यो।
त्यो फिलिङ महसुस गर्नु, त्यो फिलिङ जगाउने हो भने सायद स्ट्रेस भाग्छ क्या, त्यति तनाव लिनु पर्दैन। जितिन्छ, हारिँदैन, तर समय लाग्छ, it takes time, सहज हुँदैन, अप्ठ्यारो हुन्छ, it's work hard, तर एक दिन एक दिन अचिभ हुन्छै हुन्छ, तर सहनुपर्छ।
हजुर सर, अब हामी यति धेरै कुराकानी गरौँला भन्ने थियो होइन, यो समय पनि एकदमै थोरै भएको जस्तो लाग्छ। हामी फेरि अरू अरू एपिसोडमा कुराकानी गरौँला। अब अन्तिममा चाहिँ कति मान्छेलाई चाहिँ मैले यो एकदम राम्रो गरिरहेको छु जस्तो लाग्छ होइन, तर भइरहेको हुँदैन कि, प्रयास गर्यो, मलाई मात्रै यस्तो हो कि, हे भगवान् मेरो मात्रै भाग्य यस्तो हो कि, किन मलाई मात्रै यत्रो अप्ठ्यारो परेको होला, मैले केही नराम्रो गरेको जस्तै लाग्दैन, फेरि राम्रो पनि भइरहेको हुँदैन, यस्तो किन हुन्छ भन्ने प्रश्नहरू चाहिँ धेरै मान्छेमा देखियो कि, यसको जवाफ के छ?
म यति भन्छु है, जे हुनुपर्ने थियो त्यो हुन्छ, जे नहुने थियो त्यो हुँदैन क्या। यो परिस्थिति, समय र सिम्बल हुन्छ नि, त्यो ग्रह भन्छौँ नि हामी, साइन्सकै भाषामा बोलाउँ न त, ग्रह, सिचुएसन, हामी सबै नेचरको प्रडक्ट हो क्या, हामी नेचरभन्दा बाहिर छैनौँ, प्रकृतिको प्रडक्ट हो हामी। र प्रकृतिको इम्प्याक्ट कुनै न कुनै रूपमा, जस्तो सूर्यको ताप राप हामीलाई चाहिन्छ नि, चन्द्रमाको शीतलता पनि चाहियो, ताराको त्यो चम्काइले पनि त्यो आँखालाई, जीवनलाई केही न केही इम्प्याक्ट छ, हराभरा प्रकृतिको सुन्दरताले पनि हाम्रो इम्प्याक्ट छ, खोला नाला पानीको पनि इम्प्याक्ट छ, आगोको इम्प्याक्ट छ, पञ्चमहाभूत, पञ्चतत्त्व जे जे भन्छौँ नि हामी, सबैको इम्प्याक्ट हाम्रो बडीमा छ कि।
छ, छ,
त्यसैले त हाम्रो जन्म भएको छ, प्रकृतिसँग जोडिएर जन्मेको छ कि, प्रकृतिबाट अलग भएर जन्मेको छैन। त्यसैले हामीले आफूलाई युनिभर्सलाइज भएर हेर्नु पऱ्यो क्या, एउटा एउटा ग्रहको इम्प्याक्ट छ हामीसँग, बुझ्नुभयो नि। त्यो सबै कुराले गर्दाखेरि जे हुनुपर्ने त्यो हुन्छ, हुन्छ भन्नेलाई स्वाभाविक रूपमा लिउँ।
स्वीकार गरौँ।
अहिले म असफल हुनु थियो भएँ, अहिले हुनु थियो भनौँ कि, सधैँ हुनु थियो होइन। त्यसैले रिजेक्ट मी लभ it भन्ने एउटा किताब छ, Rejection is an event not you भन्छ क्या। असफलता घटना हो, मान्छे कहिले असफल हुँदैन, घटना मात्रै हो। इभेन्ट त जीवनमा चलिरहेको छ नि त, असफलताको इभेन्ट चल्यो त नि, तर पछाडि असफल किन भयो भन्दा त्योभन्दा ठुलो सफलता पाउनको लागि। सानो अवसर पाउनु भनेको ठुलो अवसर गुम्नु हो। सानो सानो अनसक्सेस भयो, 2-4 वर्ष लाग्ला, पेसेन्स हुनु पर्यो। म असफल भएँ भनेर नसोच्ने कि म किन सफल भइनँ भनेर सोच्ने, त्यसपछि बल्ल बाटो बन्छ। कुरो त एउटै हो नि, एन्सर एउटै होइन, किन सफल भइनँ त्यो एन्सर त एउटै हो होइन त।
कुरा त एउटै हो नि, म असफल भएँ अथवा म किन सफल भइनँ, एउटै हो, कुरा एउटै हो।
त्यसैले त्यो कुरालाई हामीले बुझ्ने हो भने जे प्रयत्न गर्दा पनि हामी सफल हुँदैनौँ नि। त्यसलाई बुझ्न मात्रै सक्यो भने थोरै प्रयत्नबाट पनि ठुलो सफलता पाइन्छ। नपाएको बुझ्यो भने त्योभन्दा ठुलो पाइन्छ कि। जन्मदै कसैले सफल टाउकोमा लेखेर पठाएको छैन, त मन्त्री बन भनेर आकाशबाट लेखेर आएको होइन, आएपछि बन्या हो। त बिलिनियर बन भनेर माथि नै लेखेर पठाएको होइन, जसले आफैले सिर्जना, बाबुबाजेको लेखेको बेला मैले भने जसले आफैले सिर्जना गर्छ, जसले आफैले जोड्न सक्छ नि, आफैले एकाडेमिक एजुकेसन, जन्मदै अङ्ग्रेजी बोलेर जन्म्या हो र नेपालमा जन्मिने मान्छे पछि सिक्या हो नि त उसले, होइन।
आफैले सृजना गर्छ। होइन नि।
यी सबै कुराहरू पछि छन् है, ब्याक त्यो बिगिनर्समा होइन, आफ्टरमा छन्। Generation after generation, day after day, year after year. एक दिन म मेरो उज्यालो, एक दिन उज्यालो आउँछ भन्ने गीतै छ नि त एउटा, सुन्नु भएको छ नि?
हो नि, हो नि, एक दिन उज्यालो आउँछ।
हो आउँछ होइन, एक दिन उज्यालो आउँछ, त्यो पर्खिरहेछ। त्यसैले someone join, someone not so hard, someone is waiting for you. त्यो चाहिँ एउटा कविता छ, एभ्री मर्निङ इन एसिया, म अन्तिममा टुङ्गिहालेँ। Every morning in Asia a deer wakes up, it knows it must run faster than tiger, otherwise it will be killed भन्छ। यदि एउटा जरायो बाघभन्दा छिटो दौडेन भने ऊ मारिन्छ। Every morning in Asia a tiger wakes up, it knows it must run faster than deer, otherwise it will be starved. त्यो डियर चाहियो, त्यो जरायो बाघभन्दा छिटो दौडेन भने ऊ मारिन्छ, बाघ जरायोभन्दा छिटो दौडेन भने ऊ भोकै पर्छ। It does not matter whether we are a deer or a tiger. यो ठुलो कुरा होइन, न त हामी जरायौँ न त हामी बाघ हौँ। When sun comes up, जब सूर्य उदाउँछ, would be better by running. हाम्रो यात्रा तय गरौँ, हर दिन त्यो यात्रा तय गर्ने हो। असफलता भयो, के बिग्रियो होइन कि के बनाउने, कहाँ पुग्ने भन्ने यात्रा मात्रै अगाडि बढ्ने हो भने यात्राको अन्तिम मिसन के हो त भन्दा गन्तव्य हो। यात्राको अन्तिम मिसन नै गन्तव्य हो, राइट?
गन्तव्य, गन्तव्य।
हामीलाई चाहिएको गन्तव्य हो। त्यसैले यात्रा नरोकौँ। पढाइ छ भने कन्टिन्युस लर्निङमा जाउँ, काम छ भने कन्टिन्युस काममा जाउँ, रिलेसन छ भने कन्टिन्यू रिलेसन जोडौँ, Role and responsibility, continue role and रेस्पोन्सिबिलिटीलाई चाहिँ ब्याक not पक्कै पनि पाइन्छ। म त एकदम कन्स्ट्रक्टिभ छु, प्रोएक्टिभ छु, रियाक्टिभ छैन, हुन्न जस्तो लाग्दैन, हुन्छ, बन्छ।
ठिक हो, ठिक हो।
Hype do be is wrong concept, be do hype is right concept. 3 crore भयो घर किन्न जसले पनि सक्छ, त जोगाउनुको लागि पो तपाईँ चाहिन्छ त। म नै किन भन्ने प्रश्नको उत्तर आफैभित्र खोजौँ, सफलता त्यहीँ पाइन्छ।
ठिक हो। हस्, धेरै धेरै धन्यवाद सर, फेरि कुरा गरौँला।
Thank you, नमस्कार, thank you.
Thank you so much. Thank you.